मोहम्मद गजनीले सोमनाथमा 17 पल्ट आक्रमण गरेको छ एक ठाउँ मात्रै।
त्यही पैसा
किनभने मन्दिर अरू कुरा छोड्दैन। समसुद्दिनले पशुपतिमा किन आक्रमण गरे हो? समसुद्दिनले आक्रमण गरे भने पशुपतिमा सम्पत्ति नभएर, पशुपतिको सम्पत्ति नभएको भएदेखि दास कसरी हो? चन्द्र शमशेरले त्यहीको पैसा लिएर त गरे हो नि त, दास प्रथा उन्मूलन गरे हो नि त। सम्पत्ति नभएको त होइन नि त। पहिले पहिले मान्छे धर्मवीर हुन्थे, सबै सम्पत्ति त्यहाँ दिन्थे। सम्पत्ति सुरक्षित गर्ने हो भनेदेखि नेपाली चलन गजब छ, मन्दिरमा राख्थे नि त, गार्डन राख्थे, गार्डन उनीहरूको छ, अहिले पनि गार्डन भन्ने हुन्छ नि त, धन गाडेकोलाई गार्डन भन्ने हुन्छ।
गाड्ने
खानको पछि त कुलमण्डन खानलाई चाहिँ दिल्लीको बादशाहले चाहिँ शाह उपाधि देखाए उनीहरूलाई शाह लेखेको त हो। अहिले पनि यी सबै राजाहरू चाहिँ कहिले महरका सन्तान हो भन्ने कुराहरू पनि आउन थालेको छ। खान्छा खान मिच्छा खानको अलिकति कुराहरू कारणले गर्दाखेरि भ्रिकुटीको विषयमा नेपालका कुनै स्रोतहरूमा उल्लेख गरेका छैन। नेपाली स्रोतहरूले भ्रिकुटीको नाम कुनै पनि गरेन। चिनिया ताङ वंशावलीले उल्लेख नगरेको भएदेखि भ्रिकुटीको गर्भमै रहन्थ्यो, अहिलेसम्म थाहा थिएन, एकदम थाहा हुँदैन थियो।
कसैलाई थाहा हुँदैन थियो।
अर्नीको विषयमा पनि नेपालीमा केही स्रोत छैन, नेपाली केही छैन, केही छैन, छैन, छैन।
ए नेपालसँग केही सोर्स छैन।
यदि त्यो सत्यमोहन जोशी गएर अलिकति सोधखोज नगरेको भए अर्नीको भन्ने कुरै छैन त्यसमा। बेजिङमा भन्दा अलिकति टाढा एउटा स्तम्भ लेख छ, त्यसमा चाहिँ के छ भनेदेखि चिनिया भाषामा अर्निकोको जीवनी छ। त्यही अर्निको
ए चिनिया भाषामा अरण्यको जीवनी नै छ।
जीवनी छ, त्यो जीवनीमा नेपालबाट आएको के गरेको भन्ने कुराहरू छ। यदि त्यो कुरा नभएको हामीले थिएन। नेपाल भोट सम्बन्ध चिन सम्बन्ध भ्रिकुटीले नजोडिकन कम्प्लिट हुँदैन, अर्निकोलाई नजोडिकन हुँदैन, तर नेपालको स्रोतमा चाहिँ दुईटैको विषयमा छैन।
गौतम बुद्ध नेपालमा जन्मे भनेर चाहिँ कसले भन्थ्यो सर?
अब यो पनि हेर्नुहोस्, यो बडो कन्ट्रोभर्सी हो राजनीतिक सब। अब सुन, जुन बेला गौतम बुद्ध जन्मे नेपालको परिकल्पना नेपालको राष्ट्रको रूपमा थिएन। अहिले हामीले भन्दा के भने बुद्ध जुन ठाउँमा जन्मेको थिए अहिले त्यो नेपालमा छ भनेर भन्न सक्छौँ हामी।
पर्छ
तर के भने त्यही बेला नेपाल थियो कि थिएन, बडो यो कन्ट्रोभर्सियल हो।
होइन। जस्तो मैले बुद्ध नेपालमा जन्मेका हुन् भनेर चाहिँ हाम्रो अभिलेखहरू कहाँ कहाँ थियो भने कि
त्यो त हाम्रो त मायादे त्यो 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 यो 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 त्यो हामीले यो कुरा चाहिँ चाल पाएको भनौँ भने खड्ग शमशेरले त्यो जुन चाहिँ लुम्बिनीको स्तम्भ लेख्छ नि त, त्यो उत्खनन गरेपछि मात्रै चाल पाएको।
कति सालमा थाहा भयो हामीलाई?
फुरर र खड्ग शमशेरले गरिसक्यो। त्योभन्दा पहिले हामीले बुद्धको विषयमा अलिअलि थाहा थियो होला। अभिलेख त पहिले थियो, कसैले लेख्या होला नि, तर त्यो प्रचारमा ल्याएको चाहिँ खड्ग शमशेरले हो। प्रमाणको आधारमा इतिहास लेखिनुपर्ने। नेपालमा चाहिँ तथ्य कथ्य धेरैसम्म छुट्टिएन। नेपाली भाषामा नेपालीले नै इतिहास लेखेको त भन्नुहुन्छ भने 2004 सालमा नयराज पन्त र तोतराजको हो। हाम्रो देश नेपालमा इतिहास भनेको के हो भनेर हामीले जनमानसलाई बुझाउनै नसकेको कुरा छ। धेरै कालसम्म इतिहास भन्नाले शासकको वर्णन, राजाको वर्णन, राजाको गुणानुवर्णन भन्ने कुराहरू सम्झियो। इतिहासले वर्तमानलाई देखाउँछ, वर्तमानको कारणले भविष्यलाई देखाउँछ। इतिहासले के गर्छ भनेदेखि हिजो कुन कारणले यो कारण भयो र इतिहासले हामीलाई हिजो भएका गल्ती पुनः नदोहोऱ्याउनको लागि सजग पनि गराउँछ। इतिहासबाट शिक्षा लियो भने त्यो गल्ती देखिँदैन। इतिहासबाट शिक्षा लिएको कारणले गर्दाखेरि जङ्गबहादुर सफल भए। जङ्गबहादुरले ठिक गरे बेठिक गरे बेग्लै कुरा हो, तर जङ्गबहादुरले इतिहासबाट शिक्षा लिएको कारणले गर्दाखेरि ऊ सफल भए।
अब जङ्गबहादुरको पालामा ब्रिटिसको त्यति बेला साथ थियो जङ्गबहादुरलाई, तर मोहन शमशेरको पालामा ब्रिटिसहरू भागिसकेका थिए।
थिएन त त्यो होइन। एउटा कुरा यो अहिले पनि जङ्गबहादुरलाई कहिले पनि न ब्रिटिसको साथ थियो न जङ्गबहादुरले ब्रिटिसको साथ खोजेको थियो।
जङ्गबहादुरलाई ब्रिटिसको साथ नभएको भए त्यो कोत पर्वै हुँदैन थियो, यो यादि इत्यादि होइन, जङ्गबहादुरले सत्ता हातमा लिन सक्दैन थिए भन्छन् कि।
होइन त्यो होइन त्यो गगन सिंह मारिएपछि जुन कोत पर्व भयो, गगन सिंहमा मारिएकै जङ्गबहादुरले हो भन्ने कुरा प्रश्न भएको छैन एउटा। किनभने जङ्गबहादुर त्यही जङ्गबहादुर हो जसले आफ्नो मामालाई मैले मारेको हो भनेर भन्ने मान्छेले गगन सिंहलाई मारेको भन्न त चुक्ने थिएन। कोत पर्वमा अङ्ग्रेजहरूको बिल्कुल हात थिएन। जङ्गबहादुर न अङ्ग्रेज भक्त थिए, एकदम गलत कुरा हो। जङ्गबहादुरले भने हुन्छ नि अङ्ग्रेजसँग राम्रो सम्बन्ध सुधार गर्ने पक्षमा थिए, तर ऊ थिएन। यदि ऊ अङ्ग्रेज भक्त हुन्थे भनेदेखि सिपाही विद्रोहमा जुन इन्डियामा भएको नाना साहेब धुधु पन्त किन शरण दिन्थे? शरण दिँदैन थिएन। अङ्ग्रेजको शासनमा जे हात छोड्ने विद्रोहीहरूलाई त उनले शरण दिएको थिए, शरण त दिने थिएनन्। जो भीमसेन थापालाई अङ्ग्रेज विरोधी भनेर भनिन्छ, अन्तिममा उसले पनि अलिकति अङ्ग्रेजप्रति त ढल्केको थिए। अरू कुरा छन् जङ्गबहादुर।
जङ्गबहादुर कुँवर हो होइन, राणाजी त उसको टाइटल हो, थर होइन नि त, राणाजी टाइटल हो। पछि जङ्गबहादुरले के गर्यो भने हामी त मेवारका राणा हौँ भनेर भने र थरको आधारमा हामीले विश्लेषण गर्न यो काहीँ भने।
दर्शकवृन्द नमस्कार। pnbkhabar.com को यो फरक एपिसोडमा आज हामीसँग त्रिभुवन विश्वविद्यालयको इतिहास विभागका पूर्व प्रमुख रहिसक्नुभएका इतिहासविद प्राध्यापक डाक्टर तीर्थप्रसाद मिश्रजी हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आनन्द छ।
पहिलो भेटघाट यहाँ छ। सो यो इतिहास भनेको के हो?
अब इतिहास भनेको के हो, बडो यो प्रश्न सरल छ, त्यसको उत्तर एउटै छैन। इतिहास के हो भन्ने विषयमा अब साधारणतया भन्यो भने बितेका समयको बोधगम्य अध्ययन हो। बितेका समयमा भएका विविध पक्षको अध्ययन हो र विगतको समयको वस्तुनिष्ठ मूल्याङ्कन हो। विगतमा भएका मानव परिवर्तनको, सामाजिक परिवर्तनको अध्ययन हो। संक्षेपमा भन्ने हो भने सबै सामाजिक शास्त्रको अध्ययन गर्ने इतिहास हो। इतिहास सबै सामाजिक शास्त्रको जननी हो। इतिहासको अध्ययन बिना कुनै पनि सामाजिक शास्त्र पुरा हुँदैन। इतिहासको अध्ययन बिना कुनै पनि अध्ययनै पुरा हुँदैन भन्ने कुराहरूको विश्वमा भइसकेको छ।
इतिहासको अध्ययनले भविष्यलाई पनि निर्देशित गर्छ?
एकदम। अब के भने अलिकति नेपालको विषयमा हामीले भने र हाम्रो देश नेपालमा इतिहास भनेको के हो भनेर हामीले जनमानसलाई बुझाउनै नसकेको कुरा छ। धेरै कालसम्म इतिहास भन्नाले शासकको वर्णन, राजाको वर्णन, राजाको गुणानुवर्णन भन्ने कुराहरू सम्झियो। त्यसले गर्दाखेरि साधारण जनमानसमा इतिहास भनेको त राजाहरूको गुणगानको कुरा हो, शासकको गुणानुवर्णन मात्रै कुरा हो भन्ने कुराहरू धेरै सम्झियो। र धेरै कालसम्म चाहिँ के हो भने वंशावलीलाई, कथालाई, उपन्यासलाई नै इतिहास भन्ने सम्झियो। अहिले पनि धेरै मानिसहरूमा चाहिँ ऐतिहासिक उपन्यासको आधारलाई मानेर ऐतिहासिक विश्लेषण गर्न सकेको हुन्छ। त्यसले गर्दाखेरि इतिहास भनेको विगतको समयको बोधगम्य अध्ययन मात्रै होइन कि विगतको कारणले वर्तमान, यसले इतिहासले वर्तमानलाई देखाउँछ, वर्तमानको कारणले भविष्यलाई देखाउँछ। त्यसले गर्दाखेरि इतिहासले चाहिँ के छ भनेदेखि विगत मात्रै देखाउँदैन, वर्तमान पनि देखाउँछ, भविष्यको पनि सङ्केत गर्छ। र कुनै कुराहरूलाई चाहिँ हामीले चाहिँ इतिहासमा भइसकेपछि इतिहासले के गर्छ भनेदेखि हिजो कुन कारणले यो कारण भयो र इतिहासले हामीलाई हिजो भएका गल्ती पुनः नदोहोऱ्याउनको लागि सजग पनि गराउँछ। र तर हाम्रो देश नेपालमा इतिहास अध्ययन, इतिहासबाट शिक्षा लिने परम्परा नभएको हुँदाखेरि हामीलाई धेरै कुराहरूमा चाहिँ अहिले विसङ्गतिहरू आइपरेको छ। एउटै उदाहरण लिउँ, बाहिरतिर त के हुन्छ भने प्रत्येक मन्त्रालयमा, प्रत्येक विभागमा एउटा इतिहासविद हुन्छ। त्यो इतिहासविदको काम चाहिँ के भने कुनै पनि नयाँ योजना कार्यक्रम लागूभन्दा पहिले त्यो इतिहासविदले अध्ययन गर्छ। त्यो कार्यक्रम विगतमा लागू गर्दाखेरि त्यो विषयमा के अप्ठ्यारो भएको थियो, त्यसबाट चाहिँ के के रिपर्कसन भएको थियो भन्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि इतिहासबाट पाठ सिकेर हामीले कुरा, तर हाम्रो नेपालमा चाहिँ त्यस्तो भएको देखिँदैन। त्यसले गर्दाखेरि हाम्रो जनमानसमा चाहिँ इतिहास भनेको त के होइन कि भन्ने कता कता आएको छ। बाहिरतिर हेर्ने हो भने प्रत्येक अफिसमा एउटा इतिहास विशेषज्ञ रहन्छ र बाहिरतिर कति ठाउँमा जाँदाखेरि तपाईँ के विषय पढाउनुहुन्छ भन्दाखेरि म हिस्ट्री अफ केमिस्ट्री पढाउँछु भनेको छ। प्रत्येक विषयको अध्ययनमा इतिहास राखेको हुन्छ। फिजिक्स होस्, केमिस्ट्री होस्, एस्ट्रोनोमी, यी सबैको जननी हो। किनभने हिजो नभइकन आज आएको हुँदैन भनेर इतिहासको कुराहरू भएको हुनाले यसले हिजोको भएको कुरालाई आज पनि देखाउँछ र भोलि के हुन्छ भन्ने कुरा देखाउँछ। र त्यो कारणले गर्दाखेरि हाम्रा के भन्छ इतिहासबाट शिक्षा लियो भने त्यो गल्ती देखिँदैन। एउटा कुरा इतिहासबाट शिक्षा लिएन भने त्यो गल्ती बारम्बार भइरहेको हुन्छ। हाम्रो दुई तिनवटा कुराहरू म यहाँ कुराहरू के हो भनेदेखि इतिहासबाट शिक्षा लिएको कारणले गर्दाखेरि जङ्गबहादुर सफल भए।
जङ्गबहादुर पनि इतिहास
जङ्गबहादुर इतिहासबाट कसरी सफल भयो भनेदेखि अन्तिममा राजाको हातमा सम्पूर्ण राजकीय सत्ता छौन्जेलसम्मकैमा चाहिँ आफूलाई खतरा भएको कारणले गर्दाखेरि इतिहासले के देख्यो भने ऊभन्दा भीमसेन थापा ज्यादै शक्तिशाली थिए, 30 वर्षसम्म त नेपालमा उतै थिए, तर राजाको हातमा शक्ति भएको कारणले गर्दाखेरि उसको चाहिँ एकदम दुखान्त हो। जङ्गबहादुरलाई त्यो देखेको थिए, त्यसले गर्दाखेरि राजाको अधिकार आफ्नो हातमा लिएको कारणले गर्दाखेरि सफल भए। एउटा दृष्टान्त, एउटा इतिहासले यो कुरा जङ्गबहादुरले ठिक गरे बेठिक गरे बेग्लै कुरा हो, तर जङ्गबहादुरले इतिहासबाट शिक्षा लिएको कारणले गर्दाखेरि ऊ सफल भए। इतिहासबाट शिक्षा नलिने कुराहरू चाहिँ सफल भए। अर्को कुरा म तपाईँलाई भन्छु, नेपालको इतिहासमा राजाकै प्रसङ्ग कुरा आइहाल्यो। अब हेर्नुहोस्, रणबहादुर शाहले आफ्ना छोरा, आफ्नो वैधानिक छोरा रणदत्त शाह छँदा छँदै कान्तिवतीको छोरा गेरमाणयुद्धलाई राजा बनाए। इतिहासले त्यो देखाएको थियो। त्यो भने त नेपालको पृथ्वीनारायण शाहले जुन चाहिँ जेठोको छोरो जेठो हुने परम्पराको विपरीत थियो, तर ऊ सफल भए। त्यो सफल भएको देखिसकेपछि चाहिँ के हो भनेदेखि इतिहासले त्यही देखायो। र राजेन्द्र लक्ष्मीको दुईटा श्रीमती मध्ये कान्छी राज्यलक्ष्मी देवीले सुरेन्द्रको सट्टा आफ्नो छोरालाई राजा बनाउन खोजिन्, रणेन्द्रलाई सुरेन्द्रको ठाउँमा। उनलाई इतिहासले सिकाएको थियो, तर उनले कुरा किन बुझे, के बुझेनन् भने रणबहादुर शाहको बेलाको राजनीतिक परिस्थिति कस्तो थियो, अहिले आएको कस्तो थियो भनेर परिस्थिति नबुझ्दाखेरि, इतिहास नबुझ्दाखेरि ऊ असफल भइन्। र अर्को कुरा त हामीले एउटै कुराहरू हेर्नु पर्यो। अब त्यही कुरा हेर्दाखेरि इतिहास नबुझ्दाखेरि राजा त्रिभुवन 7 सालमा भागेर दिल्ली गए होइन। दिल्ली गइसकेपछि यहाँ चाहिँ मोहन शमशेरले ज्ञानेन्द्रलाई राजा बनाए। उसले पनि के देखे त हामीले गरे पनि हुन्छ। हिजो जङ्गबहादुरले राजा राजेन्द्रलाई चुत गरेर उसको छोरा सुरेन्द्रलाई राजा बनायो, जङ्गबहादुर सफल भयो। त्यो गरिसकेपछि त्रिभुवनलाई गद्दीच्युत गरेर ज्ञानेन्द्रलाई बनाउँदाखेरि सफल हुन्छ भनेर मोहन शमशेरले सोचे, जङ्गबहादुर सफल भए। त्यो बेलाको परिस्थिति थियो। त्यही कुरा बुझ्दाखेरि त मोहन शमशेरले बुझ्न सकेनन्, किनभने मोहन शमशेरले इतिहास नबुझेर नै गर्नु। यदि मोहन शमशेरले इतिहास बुझेको भए कुरा हुँदैन। र यो कुरा इतिहासबाट शिक्षा
इतिहास त बुझेका थिए होला नि। अब जङ्गबहादुरको पालामा ब्रिटिसको त्यति बेला साथ थियो जङ्गबहादुरलाई, तर मोहन शमशेरको पालामा ब्रिटिसहरू भागिसकेका थिए।
थिएन त्यो होइन। एउटा कुरा यो अहिले पनि जङ्गबहादुरलाई कहिले पनि न ब्रिटिसको साथ थियो, न जङ्गबहादुरले ब्रिटिसको साथ खोजेको थियो। यहाँ अहिले
तर जङ्गबहादुरलाई चाहिँ के भन्छ अहिले मान्छेहरूले कसरी वर्णन गरिरहेका छन् भने जङ्गबहादुरलाई ब्रिटिसको साथ नभएको भए त्यो कोत पर्वै हुँदैन थियो, यो यादि इत्यादि होइन, जङ्गबहादुरले सत्ता हातमा लिन सक्दैन थिए भन्छन् कि।
होइन त्यो होइन त्यो होइन त्यो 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 चाहिँ कुराहरू के भनेदेखि ऐतिहासिक घटनाको सही विश्लेषण होइन। जङ्गबहादुरले जुन कोत पर्वमा जङ्गबहादुरले गराएको भन्ने कुरा, कोत पर्व गर्न जङ्गबहादुरकै प्रमुख भूमिका थियो। गगनसिंह मारिएपछि जुन कोत पर्व भयो, गगनसिंहमा मारिएकै जङ्गबहादुरले हो भन्ने कुरा प्रश्न भएको छैन एउटा। किनभने जङ्गबहादुर त्यही जङ्गबहादुर हो जसले आफ्नो मामालाई मैले मारेको हो भनेर भन्ने मान्छेले गगनसिंहलाई मारेको भन्न त चुक्ने थिएन। तर कहिले पनि जङ्गबहादुरलाई गगनसिंहले भनेको थिएन।
ए गगन सिंहलाई त्यसो भए जङ्गबहादुरले मारेका होइनन्?
अहिलेसम्म जङ्गबहादुरले मारेको भन्ने प्रमाण चाहिँ धेरै कुराहरू छ। र अर्को कुरा, जङ्गबहादुरले चाहिँ कोत पर्वपछिको जुन राजनीतिक परिवेश थियो नि त्यसलाई एक्सप्लोइट गर्न मात्रै हो, आफ्नो पक्षमा लिएको मात्रै हो। र जङ्गबहादुरले कोत पर्व गराएको भन्ने कुरा पनि होइन, यो पूर्व आयोजित भन्ने पनि कुरा होइन। तर के भने जङ्गबहादुरको जुन चाहिँ कोत पर्व भयो, कोत पर्वको कारणले गर्दाखेरि भयो। र एउटै कुरा हामीले के कुराहरू बुझ्नुपर्छ भने कोत पर्वमा अङ्ग्रेजहरूको बिल्कुल हात थिएन। हामीहरूको अहिलेसम्म पनि एउटा कुरा के छ भने कुनै कुरा भएन यसमा विदेशीमा हात छ भन्ने कुरा यो होइन। किनभनेदेखि जङ्गबहादुर त्यो राजा राजेन्द्रलाई रातिको समयमा त उसले भेटेन। कोत पर्वको हत्याकाण्ड भइसकेपछि
त्यो नभेट्नुको कारण नै जङ्गबहादुरलाई चाहिँ जङ्गबहादुर चाहिँ चोजन पर्सन थिए भन्छन्।
होइन, त्यो होइन होइन, त्यसमा चाहिँ के छ भने राति आएकोलाई भेट्ने चलन छैन भन्ने कुराहरू भयो होइन। के कुरालाई आएको डिकोरम पनि भएन। फेरि अङ्ग्रेजहरू त्यो राति आएकोमा उयो कन्ट्रोभर्सीमा बस्न पनि चाहँदैन थिए। र हामीले पछिको घटना जङ्गबहादुरलाई पछिको घटनाको आधारमा हामीले अङ्ग्रेजलाई त्यो एकदम जङ्गबहादुर न अङ्ग्रेज भक्त थिए, एकदम गलत कुरा हो। जङ्गबहादुरलाई भने हुन्छ नि अङ्ग्रेजसँग राम्रो सम्बन्ध सुधार गर्ने पक्षमा थिए, तर ऊ थिएन। यदि ऊ अङ्ग्रेज भक्त हुन्थे भनेदेखि सिपाही विद्रोहमा जुन इन्डियामा भएको नाना साहेब धुधु पन्त किन शरण दिन्थे? शरण दिँदैन थिएन। अङ्ग्रेजको शासनमा जे हात छोड्ने विद्रोहीहरूलाई त उनले शरण दिएको थिए, शरण त दिने थिएनन्। त्यसले गर्दाखेरि जङ्गबहादुरले आफ्नो राष्ट्रिय स्वार्थलाई हेरे र
तर लखनऊ विद्रोह दबाउनको लागि त जङ्गबहादुर
लखनऊ विद्रोह दबाउन नेपाली उसलाई त नेपालको नि स्वार्थ थियो। अङ्ग्रेजलाई खुसी बनाउन भन्दा पनि नेपाली फौज पहिलेको जस्तो छैन, नेपाली फौजको वीरता सुरता अङ्ग्रेजलाई देखाउन पनि उसले खोजेको थियो। र अर्को कुरा पनि छ त्यसमा, जङ्गबहादुरले के भनेदेखि 1816 पछि त लडाइँ भिडाइँ त भएको थिएन। जङ्गबहादुरकोमा आएपछि चाहिँ के भयो भनेदेखि नेपालको सैनिक शक्ति बढ्दै गयो, सैनिक शक्तिलाई टेस्ट पनि गराउन सक्थे। र अर्को कुरा जङ्गबहादुरलाई चाहिँ अङ्ग्रेजलाई देखाउनु पनि थियो। र अर्को कुरा अब यो कुरा पछिको घटनाले ठिक पनि हुन्छ। र कतिपयले चाहिँ के छ भने जङ्गबहादुरले यो मुभमेन्ट चाहिँ अर्थ आर्जनको लागि त्यसमा पनि भनेको भने देखिन्छ। तर के भने एकातिर त्यसले दियो भने एकातिर ती विद्रोहमा आएर शरण पनि दिए, त्यसले अङ्ग्रेज भक्त भन्ने कुराहरूलाई चाहिँ ऊ कुराहरू होइन। अर्को कुरा उसका पछिका शासनहरूले भनेदेखि त्यही कुरा हेर्ने भने भीमसेन थापाले पनि अन्तिममा जो भीमसेन थापालाई अङ्ग्रेज विरोधी भनेर भनिन्छ, अन्तिममा उसले पनि अलिकति अङ्ग्रेजप्रति ढल्केको थिए। त्यसले गर्दाखेरि जङ्गबहादुरले चाहिँ अङ्ग्रेजका समर्थक थिए भन्ने कुरा होइन, उसले नेपालको इन्ट्रेस्टलाई चाहिँ गरे। त्यो अर्को कुरा यदि सिपाही विद्रोहमा उसले नेपालले नयाँ मुलुक नेपालले पाउँथ्यो, चारवटा मुलुक त उसले ल्यायो नि त, देशको लागि त उसले सुगौलीको सन्धिबाट गुमेको त फिर्ता ल्यायो नि उसले।
चारवटा जिल्ला, त्यति मात्रै होइन, जङ्गे पिल्लर पनि जङ्गबहादुरले चाहिँ सिमानाको जङ्गे पिल्लर पनि जङ्गबहादुरले नराखिदिएको भए आज हाम्रो सिमाना कहाँ हो भन्ने हामीलाई थाहा हुँदैन थियो।
त्यसलाई हो सिमानाको सीमा हो भने त्यो डिमार्केसन गर्ने उसो सुरु गरेको हो।
त्यो पनि त फेरि बेलायतलाई जानकारी दिएर डिमार्केसन त गरे होइन, उनी आफैले गरेका हुन्।
त्यसले हो गरे। र अर्को कुरा के छ भनेदेखि अब पछि आइसकेपछि पछिको कुराहरूले गर्दाखेरि चाहिँ पछिको घटनाले गर्दा जङ्गबहादुरलाई अङ्ग्रेज भक्त भनेको होइन, ऊ राष्ट्रिय सवालमा, राष्ट्रको स्वार्थको सवालमा, किनभने उसले त्यो जुन चाहिँ सिपाही म्युटिनीमा देखाउनुको भएर सैनिक शक्ति पनि देखाउनु थियो। अहिले हेर्नुहोस् न, त्यो सिपाही म्युटिनीबाट प्राप्त भएको जुन चाहिँ छ नि अहिले सिर्पे सेपरेसन भएको त्यही हुन्, राणाहरू धनी भएको कारण सबै कुरा त्यहीको सम्पत्ति हो। त्यसबाट चाहिँ असङ्ख्य कति कति थियो भन्ने कुराहरू थाहा छैन। भने त अब त्यो लखनऊको नवाबहरूमा कोही जान नसकेको नेपाली फौजले गर्यो, न त्यसमा चाहिँ कति लुटियो भन्ने रेकर्ड छ, न कति ल्यायो भन्ने रेकर्ड छ।
ए वेल, अब यो कुराहरू हामीलाई मतलब सोध्नेलाई पनि फ्यान्टेसी, सुन्नेलाई पनि फ्यान्टेसी होइन, दर्शकबिनहरूलाई पनि एउटा किसिमको चाख लाग्दो विषय हुन्छ। तर अघि तपाईँले भने जस्तो समाजको इतिहास त यो मात्रै त होइन।
होइन हो। अब अर्को होइन, होइन होइन, त्यो होइन, त्यो हो होइन
राजा रजौटाहरूले कतिवटा श्रीमती ल्याए, दरबारभित्र कति षड्यन्त्र गरे होइन, कसले कसलाई मारे भन्ने मात्रै त इतिहास त होइन। तर समाजको इतिहास चाहिँ किन लेखिएन त सर? जस्तो एउटा के भनिन्छ भने लिच्छवी काललाई चाहिँ हाम्रो देशको स्वर्णयुग भनिन्छ होइन।
होइन अहिले
लिच्छवी काल नगरीय सभ्यता थियो कि कस्तो सभ्यता थियो सर होइन, त्यो बारे अलिकति चर्चा गरौँ न।
त्यो होइन। अब सुन्नुहोस्, एउटै कुरा लिच्छवी काल सर्वथा स्वर्णयुग छँदै थिएन, स्वर्णयुग हुँदै होइन।
किन किन
किन हुँदै होइन? स्वर्णयुग भनेको के भनेदेखि कसैको मन गणन्ते भएर हुन्थ्यो। हेर्नुहोस्, स्वर्णयुग भनेको त कहिले पनि हुँदैन, राम राज्य कहिले पनि हुँदैन, जनता सुखै हुँदैन, संसारमा नभएको कुरा हुनै सकेन एउटा। र अर्को कुरा स्वर्णयुग भन्न किन मिल्दैन भने त्यो बेला दास प्रथा थियो, लिच्छवी कालमा दास प्रथा थियो, सती प्रथा थियो, सती प्रथा पनि थियो, दास प्रथा पनि थियो, थियो थियो थियो।
लिच्छवी कालमा पनि सती प्रथा थियो?
अनि अर्को कुरा चाहिँ के, भनेदेखि त्यसै बेला कुनै एउटा अर्को जन्ममा पुरुष भएर जन्मियौँ भनेर लेखेको पनि कुरा छ। हेर्नुहोस्, कुनै महिलाले अर्को जन्ममा म पुरुष भएर जन्मियौँ भनेर लेखेको पनि कुरा छ र छ छ छ छ।
लिच्छवी काल त्यो कुनै अभिलेखमा छ?
अनि अर्को कुरा त्यो छ कुन अब आबिरीको कुनै अभिलेखमा हो, मलाई अहिले कण्ठ भएन, कुनै छ।
कोट गर्न सकिन्छ सर, कहाँको अभिलेखमा?
र त्यसबाहेक सुन्नुहोस्, लिच्छवी कालमा करको बोझ कति थियो भने हेर्नुहोस्, लसुनमा कर थियो, पिँडालुमा कर थियो, दाउरामा कर थियो, तेलमा कर थियो, त्यति करको बोझ भएको बेला पनि कुराहरू हुन्छ। र अर्को कुरा, हामीले जनताको इतिहास खोइ राजा र राजपरिवारले लेखेको अभिलेखको आधारमा स्वर्णयुग हुने हुन्छ। मैले लेखेको अभिलेखमा मेरो विरोधी कुरा आउँछ, राजाले लेखेको कुरा अथवा राजाका दरबारले लेखेको कुराहरू त गुणगान मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि लिच्छवी कालको इतिहासै अधुरो छ।
अर्को एउटा कुरा नि छ, जस्तो चाँगु नारायणको अभिलेखको कुरा गर्छन्, चाँगु नारायणको अभिलेख चाहिँ राजा मानदेवको पालामा बनाइयो त्यो के के भनिन्छ, तर सरस्वती हेर्दा त्यो प्रशस्ति हो नि, मानदेवको प्रशस्ति हो नि, त्यो इन्स्क्रिप्सनहरू के हो त्यसको विषयमा अलिकति
त्यो होइन, त्यो अब हेर्नुहोस् अभिलेखमा त्यो चाँगु नारायणको अभिलेख इतिहासलाई धेरै कुरा चाल पाइने हुन्छ, के के कुरा चाल पाइने बेग्लै कुरा हो। तर चाँगु नारायणको अभिलेख राख्नको पनि आफ्नो गुणानुवर्णन नै हो नि। मानदेवको चाँगु नारायणमा चाहिँ मानदेवको त अर्को कुराहरू त हुँदैन हो। मानदेवको चाँगु नारायणको अभिलेखबाट लिच्छवी कालमा चाहिँ को इतिहास जान्न कुराहरू भयो, धेरै कुराहरू चाल पाउन सकियो, बेग्लै कुरा हो होइन। तर त्यो अभिलेखमा पनि त के छ भनेदेखि मानदेवको त सकारात्मक पक्ष मात्रै छ, नकारात्मक त पक्ष देखिँदैन।
त्यो प्रशस्ति होइन, गुणगान मात्रै छ।
प्रशस्ति के भने अभिलेख एकोहोरो प्रमाण हो। त्यस कारणले गर्दा लिच्छवी कालको इतिहास केमा आधारित छ, लिच्छवी कालको इतिहास केमा आधारित छ भन्यो भने अभिलेखको आधारमा छ होइन। अब अर्को कुरा हामी लिच्छवी त्यो त्यही कालको अभिलेखको आधारमा मात्रै हामीले वर्णन गरेको र भएको हो। र यदि त्यो स्वर्ण युग होइन भन्ने कुरा त एकदम प्रत्यक्ष धेरै कुराहरू आइसकेको छ
त्यो कुरा कसरी थाहा पायो? जस्तो त्यो स्वर्णयुग होइन, अब पीडा एउटा इक्जाम्पल, पिँडालुमा कर थियो, तेलमा कर थियो भन्ने कुरा त अब अभिलेखमा लेखिया छ र त्यो कुरा अभिलेखमै छ
होइन? होइन, छ छ छ छ छ छ छ लिच्छवीकालीन करहरूमा चाहिँ छ, लिच्छवीकालीन करहरूमा चाहिँ अभिलेखमै रहेको छ, अभिलेखमै उल्लेख भएको छ।
होइन, जस्तो शिलालेखहरूमा छ कि त्यो त्यति बेलाको डकुमेन्ट्सहरू पनि अभाइलेबल छ?
छ छ छ छ त्यो छ छ छ छ छ छ लसुन पिँडालुमा, लसुनमा, पिँडालुमा, दाउरामा, सिङ माछामा होइन, यो कर तराजुमा लागेको लिच्छवीकालीन कर व्यवस्था छ भनेर मैले भनेको कुरा के भने, र अर्को कुरा त्यति करको बोझ भएकोमा कुराहरू गर्ने।
जस्तो लिच्छवी काल कतिदेखि कतिसम्म हो सर?
अब यो सातौँ यो लिच्छवी कालको सुरु, अब लिच्छवी कालको हामीलाई सुरुदेखिको त इतिहास थाहा छ, बिचको धर्मदेवको मानदेवको जुन तपाईँले भन्नुभयो नि त्यो अभिलेखको आधारमा मात्रै थाहा छ, त्यो पहिलेको कुराहरू त थाहा छैन।
जस्तो हामीले
9औँ शताब्दीसम्म मलाई लाग्छ त्यसको कुराहरू आयो। अब अर्को कुरा मलाई भन्नुहुन्छ भने लिच्छवीहरू भनेपछि लिच्छवीहरूको अहिले लिच्छवी लिच्छवी भनेर भन्छौँ नि त, मलाई त लिच्छवी वंशै होइन भन्ने मेरो मान्यता छ। किन भन्नुहुन्छ भने लिच्छवीहरू अहिले पछि भनेको त नि मानदेवले पनि आफूलाई लिच्छवी वंशको कहीँ भनेको छैन, मानदेवले पनि भनेको छैन, छैन छैन, पछि आएकोले मात्रै लिच्छवी वंश जोडेका छन्।
अभिलेखहरूमा छैन।
र नेपालमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने आफ्नो कुल अभिवृद्धि गर्नको लागि ठुलो देखाउने चलन छ। जङ्गबहादुरले चाहिँ राणाको लागि चाहिँ मेवाडको राणा जोडे जस्तै होइन, आफ्नो कुल हामीले जब आफ्नो वंशलाई ठुलो देखाउनको लागि कुराहरू छ। नभएदेखि लिच्छवी यहाँ थिए भने किराँतको इतिहास छैन, हामीलाई केही पनि थाहा छैन किराँतको विषयमा, प्रामाणिक इतिहास छैन।
किराँतको चाहिँ शिलालेख जस्तो
तर
लिच्छवीकालीन शिलालेखहरू भेटिन्छ, तर
किराँतको केही पनि छैन, छैन छैन
किराँती लिपिमा लेखिएका कुनै पनि शिलालेख चाहिँ भेटिएको छैन।
छैन छैन छैन, किन छैन?
किन?
अब सुन, किन पाइएकै छैन। अब तर किराँतीहरू त छन् नि त, मैले भनेको किराँतको प्रमाण नपाए पनि किराँतीहरू छन्। लिच्छवीहरूको त्यत्रो लामो शासन, खोइ त लिच्छवी कहाँ गए त? किराँतीहरू चाहिँ ऐतिहासिक प्रमाणमा किराँतीहरूको अस्तित्व छ, लिच्छवीहरूको छैन। त्यसले मेरो भने के भने यिनीहरूले यही नेपालकै कुनै फ्युडेटरी कसैले चाहिँ तत्कालीन स्थितिमा राजा भए अनि आफ्नो सन्तान चलाए अनि पछि आफ्नो गुणानुवर्णन गर्दाखेरि चाहिँ के लिच्छवी भनेर जोडेको देखिन्छ।
जस्तो भारतका लिच्छवीहरू चाहिँ को थिए?
र यो चाहिँ हामीले चाहिँ अब हेर्नुहोस् हामी कस्तो कुरा गर्छौँ भने लिच्छवीहरू यहाँ भने त लिच्छवीहरू भारतमा उनीहरू गणतन्त्र थियो, वैशालीमा बेग्लै कुरा हो।
जस्तो लिच्छवीहरू को थिए?
अब अहिले यहाँ छ, अहिले
जस्तो वैशालीका लिच्छवीहरू चाहिँ नेपालका लिच्छवी होइनन्।
होइन, अहिले उनीहरू अहिलेसम्म के भन्छ भने ती एक थरी भनाइ के छ भने ती लिच्छवीहरू शरणार्थीको रूपमा नेपाल आए, यहाँ प्रजा भएर बसे, अनि यहाँको समय यहाँको तत्कालीन राजनीतिबाट फाइदा उठाएर चाहिँ राजा भए भनेर भनेको कुरा हुन्छ। तर मेरो यही भनाइ चाहिँ कुरा चाहिँ के भने एकातिर लिच्छवी आक्रमणकारीको रूपमा आएका होइनन्, जनताको रूपमा आएका हुन् भनेर भन्छौँ भनेदेखि ती आएपछि मानदेवदेखि माथिकोले पछिले मात्रै लिच्छवी कुलकेतु भनेर लेखे। र यसमा किन मैले यो कुरा गर्दा मानदेवको वंश भनेर दिनेश राज पन्तले कुरा उठाएछन्। अनि किन यो कुरा आएर किन लिच्छवी भनेनन् भनेर भन्दाखेरि धनबहादुर बज्राचार्य इतिहासकारले के भने पछिल्लो कालमा आएर चाहिँ नि आफूलाई अलिकति सङ्कट परेको थियो, त्यस कारणले आफूले देखाए भनेर भनेर त्यो होइन। मेरो भने मेरो चाहिँ अहिले चाहिँ मेरो भनाइ छ भने लिच्छवीहरू यहीँका मान्छे हुन्, उनीहरूले आफूलाई चाहिँ लघुताभासको कारणले गर्दाखेरि देखाए। जस्तो पछि हेर्दाखेरि हाम्रा 22 24 जति राज्यहरू थिए ती पछि यसो हेर्दा उनीहरूले पनि आफ्नो वंशावली त्यहीँ जोडेको छन्।
कोहीले
उनीहरूले चाहिँ आफू उतै दक्षिणबाटै आएको जोडेको छन्,
जस्तो राणा होइन, खाँड, शाह होइन, यो थरहरू त नेपालको मौलिक थरहरू त होइन होला।
सबै यिनीहरू सबै जोडेको छन्। होइन, अब यिनीहरू त्यसमा कसैले थर भने पनि अर्को त यहाँ कसैले राजा भने त त्यो के शाह त खाँड हुन्, खाँडको पछि त कुलमण्डन खानलाई चाहिँ दिल्लीको बादशाहले चाहिँ शाह उपाधि देखाए हुनाले शाह लेखेको त हो। हामीहरूको त्यसले गर्दाखेरि यो थर चाहिँ कतिबाट भएको हुन्छ बेग्लै कुरा। र अहिले पनि भनेपछि यो कुराहरू अहिले पनि यी सबै राजाहरू चाहिँ कहिले मगरका सन्तान हो भन्ने कुराहरू पनि आउन थालेको छ, खान्छा खान मिच्छा खानको अलिकति कुराहरू कारणले गर्दाखेरि। तर मैले पछिको घटनाले आफूलाई शासकहरूलाई लघुता के भयो भने लघुताभासको कारणले गर्दाखेरि हामी त यहाँ कहाँको हुँ र भनेर भनेदेखेको हो। र मैले लिच्छवी कालको भने लिच्छवीहरू यहीँका कुनै कुरा थिए, पछि यीका जनतामा मासिन गयो, त्यस कारण लिच्छवी त्यहाँ बाहिरको होइन, यहीँका हुन्। नभएदेखि लिच्छवीको पहिलेको कुरा नहेरेर पछिकोले लेख्नुको मतलब चाहिँ आफ्नो वंशवृद्धिको, म त ठुलो मान्छेको त हो भनेर लिङ्क गर्नलाई
तर शाक्य वंशीहरू नै जस्तो शाक्यकै सन्तानहरू चाहिँ मौर्य भए, मौर्यकै एउटा हाँगो लिच्छवी भए भन्छ नि।
होइन। त्यो होइन लिच्छवी एउटा होइन, यो शाक्य अब त्यो विषय सुन्नुहोस्, त्यो विषय पनि यति कन्ट्रोभर्सी छ यिनीहरू शाक्यबाट कुन आए कहाँ आए भन्ने कुराहरू।
जस्तो अब शाक्य त नेपालमै भएको हुनाले तिनीहरू हुन सक्ने चान्सेसहरू त छ त। जस्तो शाक्यबाटै मौर्यहरू भए होइन, शाक्यबाटै तपाईँको लिच्छवीहरू भए,
अनि यी शाक्यबाट लिच्छवी आयो यिनीहरू त के छ भनेदेखि यो कुनै समयमा भारतमा सानसाना गणराज्यहरू थियो, त्यस्तै शाक्यहरूको पनि गणराज्य थियो, लिच्छवीहरूको पनि गणराज्यहरू, यिनीहरूको कुराहरू थियो। अब अहिले आइसकिसकेपछि त के भयो भनेदेखि ती विभिन्न ठाउँमा चाहिँ अब सानो सानो टाकुरे राज्य थिए। हेर्नुहोस् है, राज्य कसरी भनेदेखि पहिले नेपाल ठुलो लिच्छवी कालमा ठुलो थियो होइन। लिच्छवी कालमा ठुलो राज्य हुँदाखेरि पछि चाहिँ विखण्डनमा के भने टाढा टाढा प्रशासक नियुक्ति गरे नि त, केन्द्रमा कमजोर भइसकेपछि के भयो भने आफै राजा भए र खसिया, त्यो खसिया मल्ल त्यो एकदम शक्तिशाली छौन्जेल ठिक भयो, नभए 22 24 भए। अब सेनाहरू भन्यो भने पालपाडा हुँदाखेरि बाँड्दै बाँड्दै त्यहाँ विभिन्न विखण्ड। अनि उनीहरूले पछि गइसके पनि आफूलाई पनि के गर्यो भनेदेखि धरतीपुत्र भन्न उनीहरूले रुचाए यहीँको हुँ भन्न भने हामी त यसको वंशको त हौँ भनेर भने। र मैले अहिले पनि भने के भनेदेखि नेपालमा जति पनि राजाहरू भए यी आक्रामक भएन, यहीँका हुन्, स्थानीय नै हुन्, जनजाति हुन्, यिनीहरूको म भारतसँग कुनै पनि सम्बन्ध म चाहिँ देख्दिनँ, म कुनै पनि शासकहरूको पनि।
तर मल्लहरू त होइन नि, होइन मल्लहरू त होइन त।
मल्लहरू त खसी, यिनीहरू त अझ भनौँ नागराजका सन्तान हुन् नि भन्ने हो भने खसिया मल्ल हो होइन।
तर कर्नाटकबाट मल्लहरू आएको भन्ने कुरा
कर्नाटकबाट आएको चाहिँ यिनीहरू कर्नाटकबाट आएको भने चाहिँ यो नान्यदेवहरू
नान्यदेवसँग आएका मल्लहरू चाहिँ कर्नाटकबाट,
होइन, अब मल्लहरू होइन। अब यहाँ चाहिँ कुरा चाहिँ कर्नाटकबाट जो आए, अब यहाँ मल्लहरू भने हुन्छ नि, मल्लको पनि बडो कुराहरू छ, हामीले विचार गर्नुपर्ने छ। एक थरी काठमाडौँ आए शासक भए मल्ल भए, अर्को थरी मल्ल त्यहाँ भए। अब जस्तो काठमाडौँको मल्ल र उनीहरूको मल्ल भने मल्ल त एउटै हुन सक्छन् उनीहरू नि। काठमाडौँ आए नेवार भए होइन। अब अर्को नेवारमा पनि के छ भनेदेखि जुन चाहिँ छन् नेवार भनेर अहिले जुन भन्छौँ नि हामी, नेवार भनेको जाति होइन, समूह हो। काठमाडौँ उपत्यकामा बस्ने, जसरी धनकुटामा बस्ने धनकुटेली भन्ने जस्तै त्यो काठमाडौँ उपत्यकामा बस्नेहरूलाई एउटा चाहिँ समूहगतको नेवार हो। अनि हामीले जातलाई जोड्यौँ त्यो होइन, त्यसमा सबै छन् नि त। ती कर्नाटकबाट आएका कुराहरू छन्। एउटै कुरा के हो भने कर्नाटकबाट आइसकेपछि उनीहरू आइसकेपछि जयस्थिति मल्लहरूले त्यतापट्टिबाट भएको हुनाले लिङ्क भएको हो। अब
मल्लहरूलाई पनि शाक्यवंशी नै भन्छ होइन?
होइन होइन होइन, मल्ल राजाहरू नै हुन् उनीहरू होइन।
होइन,
त्यहाँ पछि गइसकेपछि यो मल्लको कुरा पनि छ, अचम्म छ। हेर्नुहोस् है, मल्ल कसरी भए भन्ने विषय पनि एकिन कुरा छैन। एक थरी चाहिँ के छ भनेदेखि अरिमल्ल कुस्ती हेर्नुहोस् है कस्तो कुरा छ। अरिमल्ल चाहिँ कुस्ती खेल्दा खेल्दै ऊ कुस्तीको प्रेमी थिए, कुस्ती खेल्दाखेरि चाहिँ उसको छोरा भयो अनि मल्ल भयो भनेर भने। र नेपालमा कतिपय यस्ता कुराहरू छन् प्रमाणको नभएको हुनाले अनुमानको छ। जति अहिले हामीले लिच्छवीको कुरा गऱ्यौँ नि, कुनै यथेष्ट प्रमाण नहुँदाखेरि चाहिँ यी कुराहरू आए।
अब जस्तो लिच्छवीको कुराले के भयो भने अब भन्नुहुन्छ भने
होइन, लिच्छवीको त किन जस्तो तपाईँले भन्नुहुन्छ नि यथेष्ट प्रमाण छैन भन्नुहुन्छ, अनि ट्याक्सको कुरा चाहिँ कसले लेख्थ्यो त उहाँ क्या?
त्यो प्रमाण होइन, एक थरी प्रमाण छ, तर सबै कुरा जान्न जनताको इतिहास ट्याक्सको कुरा त त्यस बेलाको अभिलेखमा छ,
अभिलेख भनेको शिलालेखमा कि अभिलेखमा?
शिलालेखमा छ, शिलालेख अभिलेख एउटै हो।
होइन, अभिलेख त जिउँदो हुनु पऱ्यो नि त।
छ, डेटै छ नि त, छ त्यो तपाईँको त्यो चिज त्यो छ, त्यो छ त्यही बेलाको लिच्छवी कालको त्यही हो।
होइन, डेट त्यही बेलाको डेटेड भएकै अभिलेख छ।
अहिले लिच्छवी कालको जान्ने भनेकै हामीले दुईवटा मात्रै सोर्स होइन, सातौँ शताब्दीमै नि, आठौँ शताब्दीमै लेखेका छन् नि त
जस्तो 9 शताब्दीमै लेखिएको पनि छ। कुन लिपिमा?
लिच्छवी लिपि। अब यो लिच्छवी लिपि म त यहाँ भएदेखि त म त्यही देखाइदिन्थेँ, लिच्छवी कालको अभिलेख भन्ने छ भएदेखि हुन्थ्यो।
लिच्छवी। तर शिलालेखहरूको लिपि त सबै तपाईँको ब्राह्मी लिपि मात्रै देखिन्छ।
त्यो ब्राह्मी लिपि अब त्यो अब एउटा हेर तपाईँले भनेको ब्राह्मी लिपि हो। अहिले उनीहरूले त्यसलाई चाहिँ लिच्छवी सम्मतको निर्णय नयराजले लेखेका छन् नि त, त्यो किताबहरूमा चाहिँ कतिले चाहिँ यो चाहिँ लिच्छवी लिपि हो भनेर भनेका छन्। अब कसैले चाहिँ त्यसले त्यो जुन लिपि हो संस्कृतमा लेखेको हो, लिपि हामी बुझ्न सक्दैनौँ, अहिले संस्कृतिमा छैन त्यो। अब कसैले चाहिँ पालीको प्रभाव भयो ब्राह्मी लिपि।
ब्राह्मी लिपि छ।
अब त्यो लिपि चाहिँ
अशोक पछाडिको तपाईँको गुप्ता ब्राह्मी लिपिमा छ अधिकांश शिलालेखहरू हेर्दाखेरि चाहिँ।
त्यही मात्रैमा पनि छैन, ब्राह्मी लिपिमा मात्रै पनि छैन, अरू लिपिमा पनि छ। अब यो प्रसङ्ग कहाँ आयो भने लिच्छवी कालको स्वर्णयुग हो भनेर भन्ने कुरा होइन। एउटा
नागरी लिपिको चाहिँ तपाईँको ओल्डेस्ट इन्स्क्रिप्सन नेपालमा कति अगाडि पाइन्छ?
त्यो हो नि 464।
नागरी लिपि, देवनागरी लिपि
यो देवनागरीको लिपिको त मलाई लाग्छ त्यो दुल्लुको के भन्ने त्यो कसको के मल्लको पहिलो लिपि त्यही हो भने पुण्य मल्लको, पुण्य मल्लको होइन, दुल्लुको अभिलेख त्यही हो नेपाली भाषाको पहिलो अभिलेख जस्तो लाग्छ।
पहिलो अभिलेख।
तीबाट आएको छ भने त हाम्रो यो खस भाषा भन्थ्यो, त्यो नेपाली भनेर त्यहीँ आउँथ्यो। अब हामीले कुरा आउँदा इतिहास त्यही भने नि, र हामीले स्वर्णयुग भने कहिले पनि संसारमा हुँदैन। स्वर्णयुग भनेको त कुनै युग पनि छ, कुनै युग पनि सबै राम्रो हुन्छ, समाजको सबै पक्ष त राम्रो हुँदैन। अब लिच्छवी कालमा चाहिँ के छ भनेदेखि पछि आइसकेपछि यो गुणानुवर्णन कसैले गरे लिच्छवी कालमा त्यो राम्रो थियो भनेर। अब लिच्छवी कालमा राम्रो थियो भने साधारण जनताले अभिलेख राखेको छैन, साधारण जनताले पनि अभिलेख राख्नु पर्यो नि त। राजा राजपरिवारको मात्रै अभिलेखको बाहुल्यता छ, साधारण परिवारको छैन।
यो एउटा कुरा नि सर, होइन, माइथोलोजी र हिस्ट्रीमा के फरक छ?
अब त्यो मिथ त मिथ भयो नि त, त्यो त कुनै प्रमाणकै बिना होइन त।
तर हामी अधिकांश मान्छेहरू माइथोलोजीलाई नै हिस्ट्री मानिरहेको छौँ, होइन?
एकदम तपाईँ
एउटा कुरा म यहाँ जोडेँ ल, अब अलिकति कुरा चपाएर गर्नुभन्दा पनि, जस्तो हाम्रो समाज, तपाईँले भन्नुभयो नि जनताले आफ्नो अभिलेख त राखेका थिएनन् भन्नुभयो, जनताले पुस्तक लेख्न थालेको इतिहास कति भयो होला? 100 वर्ष, 200 वर्ष?
अब जनताकै इतिहास, जनताले नै इतिहास लेख्न थाल्यो भनेदेखि त बडो यो गम्भीर, जनताले लेखेकै इतिहास आफ्नो छैन, आफ्नो छैन।
होइन, आफ्नो आफ्नो कुल वंश परम्परा अहिले त अनेक थरी लेख्ने कुरा आयो नि त।
त्यो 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 अलिकति न हामीले त्यो त्यस्तो कुरो नबनाएर त कोलोफोनहरूमा छ। मलाई
जस्तो एउटा मैले उठाउन खोजेको, जस्तो तक्षशिलाको इतिहास हामी हेरौँ होइन, चाहे नालन्दाको इतिहास हेऱ्यौँ होइन, अथवा विक्रमशिलाको इतिहासहरू हेरौँ, त्यति बेला लेडिजहरू पनि त्यहाँ पढ्नुहुन्थ्यो होइन, महिलाहरूको लागि छुट्टै सङ्घ थियो भनिन्छ, अथवा तपाईँको त्यहाँ पढ्ने व्यवस्थाहरू विभिन्न थियो, चिकित्सा शास्त्रदेखि लिएर शल्यक्रियासम्म पनि पढाइन्थ्यो भन्ने कुराहरू छ क्या।
गार्गी भने धेरै धेरै छ।
अझ तपाईँको त्योभन्दा अगाडि जाने हो भने जुन हडप्पाको विषयमा अहिले आइरहेछ त्यो एउटा नगरीय सभ्यता थियो, त्यस पछाडि चाहिँ हामी फेरि ग्रामीण सभ्यतामा कसरी गयौँ भन्ने खालको कुराहरू पनि छ।
छ।
त्यो एउटा स्वर्ण युग थियो, त्यहीँबाट सिकेर तपाईँको धेरै चाइनिज ट्राभलरहरूले भित्र नुहाउनुपर्छ भन्ने कुरा सिकेर लगेर चाइनामा भित्र नुहाएको देखेर तपाईँको अरू ट्राभलरहरू पनि छक्क परे कि चाइनामा चाहिँ कोठाभित्र नुहाउँदो रहेछन् भन्ने कुरा। त्यो समाजकोबाट हामी हुर्केको मान्छे पछि आएर हामी एउटा अन्धकारमा चाहिँ कसरी रह्यौँ सर? न हामीले शिक्षा पायौँ, न हामीले हाम्रो अघि तपाईँले भने जस्तो दास युग एउटा हामीले बेहोर्नु पर्यो, अनि त्यस पछाडि महिलाहरूले पढ्ने, महिलाहरूको अधिकारको कुरा छ, महिलाहरूको सामाजिक दशाको कुरा छ होइन, त्यो अन्धकारको युगमा हामी कसरी फस्यौँ कि?
अन्धकार युग भने अब एउटै कुरा त के हो भनेदेखि जब समाजमा व्यथिति आउँछ, समाजमा व्यथिति आउँदाखेरि अन्धकार हुन्छ। जस्तो लिच्छवी कालमा पनि हामीले हेर्ने हो भनेदेखि लिच्छवी कालमा पनि साधारण जनता त मलाई थाहा छैन, केही पनि प्रमाण छैन, तर राजकुलवती विजयवती भन्ने उसको छोरीले पनि अरूले पनि केही पढेको थियो, दरबारमा पढेको भनेर देखिन्छ होइन। र अब त्यसमा चाहिँ महिलाहरूलाई पनि दरबार, एटलिस्ट दरबारी महिलाहरूलाई शिक्षा दीक्षा दिने कुराहरू छ।
अब त्यसपछि लिच्छवी कालको पछि आइसकेपछि चाहिँ भन्ने हो भनेदेखि अन्धकार युगको महिलाको कुराहरू छैन। र त्यसपछि आइसकेपछि चाहिँ महिलाको जुन चाहिँ यो कुरा हामीले चर्चा गऱ्यौँ विक्रमशिला नालन्दाको त्यो पछि जति आउँदै गइसकेपछि महिलाहरू त्यति जुन किसिमको पहिले छ त्यो विदुषी देखिएको छैनन्, विदुषीहरू देखिएको छैन। त्यसको मतलब हामीले एउटै कुराहरू के छ भनेदेखि त्यो बेलामा आइसकेपछि चाहिँ नारीप्रति चाहिँ के भनेदेखि चाहिँ तत्कालीन शासनको चाहिँ उपेक्षाको भाव गरेर माथि आउन सकेनन्।
यो त्यसलाई अर्को हिसाबले यसरी पनि भन्नुहोस्, त्योभन्दा अगाडि चाहिँ नारी प्रधान समाज थियो अथवा त्यसलाई त्यो के भन्छ, जस्तो हामी पहिला पहिला अलि
त्यो होइन त्यो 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 भने भन्दाखेरि त अब पहिले जुन ठाउँमा एउटा एकदम ठिक हो, सुरुमा गर्दाखेरि चाहिँ हामीले हेर्ने इतिहास हेर्दाखेरि चाहिँ होइन होइन
जस्तो गौतम बुद्धलाई भन्दा धेरै चाहिँ तपाईँको मायावतीलाई मानिन्छ क्या, धेरै चाहिँ मूर्ति उहाँको बनाएको छ,
होइन नारी प्रधान थियो अहिले पहिले थियो, पछि आइसकेपछि समाजमा नारीको स्थान हो।
पछि चाहिँ गौतम बुद्धको बन्यो।
त्यस बेला पनि नारीको स्थान थियो भने अर्को पनि हेर्न छ, नारीको स्थान भए तापनि बहुपत्नी प्रथा थियो, तर बहुपति प्रथा थिएन त्यस बेला पनि। जस्तो मानदेवले धेरै बिहे गरेका थिए होइन, भने त बहुपत्नी विधा दुईवटा दुईवटा रानी गुणदेव भगवती दुई तिन थियो। तर त्यस बेला चाहिँ के छ भनेदेखि विधवा विवाह भएको कुनै कुराहरू पनि देखिँदैन, विधवा विवाह भएको। र त्यो बेला पनि नारीमा सबै पक्ष राम्रो थियो भन्ने त कुराहरू होइन। तर प्राचीन कालको जुन चाहिँ नारी शिक्षाप्रति जुन चेतना थियो नि, मध्यकालमा आएर चाहिँ त्यो चेतना भएको देखिँदैन। जसरी प्राचीन कालमा जति छ नेपालमा भिक्षुहरू पनि गएको थिए होइन, त्यति पछि विदुषीहरू देखिएको छैन। यसको मतलब चाहिँ हामी के अनुमान गर्न सक्छौँ भने तिब्बत गएको थिए त एकदम।
नेपालबाट भिक्षुहरू गएको थिए, जस्तो भ्रिकुटीलाई त फेरि तपाईँको तारादेवी भनेरै पूजा गर्छन् होइन,
अब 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 हेर्नुहोस् है त, बडो रमाइलो कुरा भ्रिकुटीको कुरा हेर्नु भने भ्रिकुटीलाई हामी भन्छौँ होइन, मैले के स्वदेशमा गुमनाम विदेशमा नाम भनेर मैले एउटा आर्टिकल पनि लेखेको थिएँ। भ्रिकुटीको विषयमा नेपालका कुनै स्रोतहरूमा उल्लेख गरेका छैन, नेपाली स्रोतहरूले भ्रिकुटीको नाम कुनै पनि गरेको छैन। यदि ताङ वृत्तान्तमा चाहिँ बेचिङ त्यो कुरा नलेखेको भए कुराहरू थिएन होइन। यदि ताङ तिब्बत चिनिया ताङ वंशावलीले उल्लेख नगरेको भएदेखि भ्रिकुटीको गर्भमै रहन्थ्यो, अहिलेसम्म थाहा थिएन, एकदम थाहा हुँदैन थियो।
कसैलाई थाहा हुँदैन थियो।
अनि यो यत्रो महत्त्वपूर्ण कुराहरू अब मैले अघि नै भने साना साना झिना मसिना भने नि लसुनमा कर लागेको पनि राखेको छ, पिँडालुको कर पनि राखेको छ, फलानु सानो धारो बनाएको पनि लागेको छ होइन, सबै कुरा राखेको छ होइन, त्यत्रो दरबारको कुरा यस्तो दरबारको वर्णन छ होइन। अनि भ्रिकुटीको वर्णन त किन, भ्रिकुटीको त कुनै पनि उल्लेख छैन। नेपाली त मौन छन्। नेपालीको दुईवटा हेर्नुहोस्, अर्नीको विषयमा पनि नेपालीमा केही स्रोत छैन, नेपाली केही छैन, केही छैन छैन छैन।
ए नेपालसँग केही सोर्स छैन।
यदि त्यो सत्यमोहन जोशी गएर अलिकति सोधखोज नगरेको भए अर्नीको भन्ने कुरै छैन त्यसमा चाहिँ।
ए सत्यमोहन जोशीले गएर खोज्नु भएको?
पहिले हो सत्यमोहन जोशीले गरेर अलिकति खोरिसकेपछि यहाँबाट केही गएको भने चाहिँ नेपालबाट मगाएको भन्ने देखिन्छ। अर्नीको नामै भनेको चाहिँ होइन भनेर कसैले आनिक भन्छन्, कसैले बलबाउ भन्ने छन्, कतै अहिले चाहिँ पाटनबाट गएको भन्ने छ तानेको प्रमाणको आधारमा पनि त्यो होइन पाटन, किनभने त्यस बेला आर्टिसियनहरू जति पनि कलाकारहरू चाहिँ उसमा गएको थियो भनेर भन्छन्। तर सत्यमोहन जोशीले जुन चाहिँ बेजिङमा भन्दा अलिकति टाढा एउटा स्तम्भ लेख छ, त्यसमा चाहिँ के छ भनेदेखि चिनिया भाषामा अर्निकोको जीवनी छ। त्यही अर्निको
ए चिनिया भाषामा अरण्यको जीवनी नै छ।
जीवनी छ, त्यो जीवनीमा नेपालबाट आएको के गरेको भन्ने कुराहरू छ। यदि त्यो कुरा नभएको हामीले थिएन, मैले भनेको नि त त्यस्ता महत्त्वपूर्ण
तपाईँ 13-14 शताब्दीमा पनि त नेपालबाट धेरै गुरुहरू जानुभएको रहेछ बुद्ध धर्म फैलाउनको लागि।
होइन धेरै त्यो त सुन, पहिले के हो भनेदेखि जति पनि तिब्बतमा जानेमा गए, बौद्ध धर्महरू गए होइन, नेपालबाट पनि गए र नेपालबाट त अनन्तश्री शान्ति रक्षित अनेक गए होइन, इन्डियाबाट पनि गए। र यिनीहरू गइसकेपछि त्यो बुद्ध त्यहाँ चाहिँ पहिले नेपालको जस्तै गरे, त्यहाँ तन्त्र घुसाए, तान्त्रिक बुद्धिज्म भनेपछि उनीहरू भए। र त्यो बुद्ध धर्मलाई चाहिँ के छ भनेदेखि तिब्बतमा पुर्याउने फैलाउने त नेपाली नै माध्यम नेपाली नै हुन्। र नेपाली जस्तो भ्रिकुटीले गए पनि भ्रिकुटीले गइसकेपछि भ्रिकुटीसँग जाँदाखेरि चाहिँ के भनेदेखि जुन झोकाङ टेम्पल छ, भ्रिकुटीले नेपालमा गएका मूर्तिहरू बनाएको टेम्पल, त्यसको ढोका चाहिँ नेपालपट्टि फर्किएको छ होइन, त्यो झोकाङ टेम्पलको फर्किएको छ। त्यसलाई जाँदाखेरि त त्यो मन्दिर बनाउनु त भ्रिकुटी मात्रै त एक्लै त गएकी थिएनन्, उसँग चाहिँ नेपालका भिक्षुहरू पनि गएका थिए, नेपालका कालीगढहरू पनि गएका थिए, अनेक मान्छे गएका थिए नि। त्यस बेला दरबार जाँदाखेरि तेरो नै कालान्तरमा चाहिँ के भनेदेखि नेपालीहरूको लागि बसोबास, नेपालीहरूको लागि आकर्षणको लागि कुराहरू गरे। अब भ्रिकुटी जाँदाखेरि त त्यो मन्दिर जुन बनाएको छ झोकाङ टेम्पल, त्यो चाहिँ नेपाली शैलीको छ, साथै शैलीको छ, त्यो नेपाली कालीगढ पनि छ। नेपाली को को कालीगढ भनेको चाहिँ हामीलाई कुराहरू छैन। त्यत्रो महत्त्वपूर्ण कुरा सुन्नुहोस्, त्यत्रो महत्त्वपूर्ण कुराहरू चाहिँ यहाँको अभिलेखमा कहीँ पनि कुराहरू छैन।
त हरित तारा भनेर पूजा गर्ने अहिले पनि भृकुटीलाई नै होइन त?
छन् हरितारा श्वेततारा। त्यसपछि सङचङ गम्पोले एउटा चाहिँ चिनको राजकुमारीसँग बिहे गरे, अनि त्यसपछि चाहिँ उसको मार्फत त्यहाँ पुग्यो भन्ने कुराहरू छ। तर अहिले पनि बेचिङ उसलाई भृकुटीलाई चाहिँ देउतै भनेर उसमा माने हुन्छन्। अब त्यसपछि हामीले चाहिँ यहाँ हेरेर गणना गर्न थाल्यौँ, हेर्नुहोस् है त यहाँ नेपालमा यहाँ कहाँ हुन्छ यो अंशवर्माको छोरी होइन भने, नरेन्द्र शरण गएको थियो, नरेन्द्र उदयदेवको पो छोरी हो भने हुन्छ। अर्को कुरा किन अभिलेखमा राखेनन् भनेर भन्दाखेरि के भन्ने भने नेपालीले नेपालको राजकुमारीलाई त्यहाँ दिँदाखेरि त त्यो त एउटा हीनता बोध हुन्थ्यो, छोरी दिएको भनेर भन्नाले, त्यसले लुकाएको भने। अर्कोले कहाँ हो भृकुटी त होइन त, उसको त इलिजिटिमेट डटर भयो भनेको छ। जेसुकै होस् लेजिटिमेट इजु त्यत्रो नाम छ भृकुटी। अहिले पनि हामीले भाषण गर्दाखेरि रे के भनेदेखि नेपाल भोट सम्बन्ध चिन सम्बन्ध भृकुटीले नजोडिकन कम्प्लिट हुँदैन, अर्निकोलाई नजोडिकन हुँदैन, तर नेपालको स्रोतमा चाहिँ दुईटैको विषयमा छैन।
त्यति बेला चाहिँ हाम्रो समानान्तर सम्बन्ध थियो होइन, भोटसँग र चाइनासँग पनि। लगभग चाइना त अलिक पछि मात्रै एक्सप्लोरेसन भयो, तर भोटसँग चाहिँ समानान्तर सम्बन्ध थियो।
होइन, हामीले के होइन, हामीले के भने चिनसँग सम्बन्ध भएको भोटको कारण र भोटको माध्यमले मात्रै हो।
जस्तो भोट त एउटा बाटो नै भयो नि त होइन नेपाल।
होइन, भोटको कारण होइन। यदि भोटसँग नेपालको स्वार्थ र भोटको चिनको सम्बन्ध नभए नेपालको चिनसँग सम्पर्कै हुँदैन थियो नि। किन सम्पर्क हुन दुई तिनवटा कारण। एउटा इतिहासकालदेखि नै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भोटमा चाहिँ चिनको प्रभाव क्षेत्रभित्र रह्यो होइन। प्रभाव क्षेत्रभित्र रहेको कारणले गर्दाखेरि भोटमा आफ्नो स्वार्थ सिद्ध गर्नको लागि नेपालले पनि के भने चिनलाई खुसी बनाउनु पर्यो, चिनलाई खुसी बनाउनु। त्यसै कारणले गर्दाखेरि पनि नेपाल र के अरे चिनको सम्बन्ध भयो। त्यस कारणले भोटलाई तिब्बतलाई पृथक राखेर नेपाल चिन सम्बन्ध कहिले पनि पुरा हुँदैन। वास्तवमा भोटकै माध्यम भोटकै कारणले गर्दाखेरि भएको हो।
तर आजकल चाहिँ हाम्रो सम्बन्ध अलिक बढी दक्षिणपट्टि बेसी छ, तर भोटसँग चाहिँ लगभग हाम्रो अलिकति डिस्कनेक्टेड भएको जस्तो छ होइन।
होइन, सुन्नु यो हेर्नुहोस्, गजब छ। हामीले भने इतिहासकालमा हेर्ने हो भनेदेखि त हाम्रो उत्तरतिर हेर्नुहोस् है त, दक्षिणतिरभन्दा उत्तरतिर सम्बन्ध बेसी छ। जसरी उदयदेव नि किन हिन्दुस्तान भागेर गएनन्, तिब्बतै गए नि त हो, हिन्दुस्तान त गएनन्, तिब्बतमा गए। र अर्को इन्टरेक्सन भन्ने हो भने पनि धेरै कुरा उत्तरतिर हुन्थ्यो, दक्षिणतिर औलो विविध कारणले गर्दाखेरि र उत्तरतिर कुरा हुन्थ्यो। र नेपालको समृद्धि नै उत्तरतिरबाट भएको छ। नेपालकोले जुन चाहिँ नेपालीहरूले सम्पत्ति कमाएकै उत्तरतिरबाट भयो, दक्षिणतिरबाट होइन। नेपालमा जति पनि यो अहिले काठमाडौँको तिनै क्षेत्रमा विकास भएको देख्छौँ, त्यो भोटको व्यापारले हो, नेपालबाट हो। अब अहिले हेर्ने हो भनेदेखि कुनै बेला हेर्नुहोस् त अचम्म, कुनै बेला नेपाल चाहिँ भोटमा चाहिँ अन्न पठाउने दिन्थ्यो, अन्न पठाउने दिन्थ्यो, अहिले नेपाल त्यताबाट आउँछ, उताबाट आउँथ्यो।
सर, एउटा बडो इन्ट्रेस्टिङ कुरा यहाँले गर्नुभयो कि नेपालका अभिलेखहरूमा भृकुटी
छैन छैन छैन, केही उल्लेख छैन, छैन।
र तपाईँको अरण्यको केही उल्लेख थिएन, पछि गएर
नेपालको अभिलेख मात्रै होइन, कुनै वंशावली कुनैमा पनि छैन।
डकुमेन्ट्सहरू थिएन, पछि गएर लेखियो।
अंशुवर्मा के अरे यो अर्निकोको विषयमा सत्यमोहन जोशीले जति कुराहरू दिएका छन् त्यो पनि चिनिया स्रोतबाटै हो, नेपाली स्रोतबाट होइन। र भ्रिकुटीको विषयमा हामीले जति कुराहरू जानेको छौँ त्यो पनि नेपाली स्रोतबाट होइन, तिब्बती स्रोतबाट हो।
गौतम बुद्ध नेपालमा जन्मे भनेर चाहिँ कसले भन्थ्यो सर?
अब यो पनि हेर्नुहोस्, यो बडो कन्ट्रोभर्सी हो राजनीतिक सब। अब सुन, जुन बेला गौतम बुद्ध जन्मे नेपालको परिकल्पना नेपालको राष्ट्रको रूपमा थिएन। अहिले हामीले भन्दा के भने बुद्ध जुन ठाउँमा जन्मेको थिए अहिले त्यो नेपालमा छ भनेर भन्न सक्छौँ हामी।
पर्छ
तर के भने त्यही बेला नेपाल थियो कि थिएन, बडो यो कन्ट्रोभर्सियल
होइन? जस्तो मैले त्यो सोधिनँ, त्यो कन्ट्रोभर्सीमा हामी किन फस्ने र होइन, त्यो कन्ट्रोभर्सीमा हामी किन फस्यौँ?
हो।
तर अशोकले आएर जहाँ सम्राट अशोकले आएर जहाँ अहिले पिल्लर राखेर जानुभयो, अशोक स्तम्भ नेपालमा पर्छ, लुम्बिनीमै पर्छ र त्यो छ, यथावत छ।
अशोक स्तम्भ हो छ छ छ छ
त्यति मात्र होइन, अर्को कनकमणि बुद्धको समेत पनि भेटिएको छ, नेपालमै छ त्यो पनि।
अरे कति हो
तर मेरो प्रश्न चाहिँ के हो भने बुद्ध नेपालमा जन्मेका हुन् भनेर चाहिँ हाम्रो अभिलेखहरू कहाँ कहाँ थियो भने कि
त्यो त हाम्रो त मायादेवी त्यो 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 यो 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 त्यो हामीले यो कुरा चाहिँ चाल पाएको भने खड्ग शमशेरले त्यो जुन चाहिँ लुम्बिनीको स्तम्भ लेख्छ नि त, त्यो उत्खनन गरेपछि मात्रै चाल पाएको।
कति सालमा थाहा भयो हामीलाई?
फ्युरर र खड्ग शमशेरले गरिसक्यो। त्योभन्दा पहिले हामीले बुद्धको विषयमा अलिअलि थाहा थियो होला। त्यो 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 त्यही स्तम्भ लेख्थ्यो जुन चाहिँ अहिले लुम्बिनीको छ नि त, त्यो त बिचको जङ्गलको बिचमा थियो। फ्युरर त्यो जर्मनी होइन, फ्युरर जर्मनी। अनि त्यसपछि खड्ग शमशेरले पुरातात्विक वास्तव उनीहरूले पत्ता लगाएपछि यो अभिलेख हो, यो भयो भनेपछि अनि त्यो ठाउँमा गएर चाहिँ लुम्बिनीमा चाहिँ यो चाहिँ बुद्ध जन्मेको थियो, त्यही आधारले त्यसबाट मात्रै हो। अब फेरि त्यसबाट पनि
त्यो अलेक्जेन्डर कनिङह्यामले पत्ता लगाएको होइन र त्यो
होइन, त्यो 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 भन्दै त्यो अभिलेख त पहिले थियो, कसैले लेख्या होला नि, तर त्यो प्रचारमा ल्याएको चाहिँ खड्ग शमशेरले हो।
खड्ग शमशेर
नभए के भनेदेखि पहिले नै उसले अशोकले विभिन्न ठाउँमा चाहिँ अशोक स्तम्भ राखेको उल्लेख त छ, विभिन्न ठाउँमा राखेको छ, तर लुम्बिनीमा राखेको कुन त्यो भयो पत्ता लागेको चाहिँ के भने खड्ग शमशेरले त्यो स्तम्भ पत्ता लागेको, पत्ता लाग्यो
ए त्यो स्तम्भ पत्ता लाग्यो चाहिँ त्यो त्यही ठाउँमा पत्ता लगायो होइन, अन्तबाट ल्याएको हो?
होइन। त्यो मान्छे त्यही ठाउँमा हो, त्यही ठाउँमा अहिले जुन ठाउँमा थियो त्यो मान्छेले अहिले अरू ठाउँमा ल्याएर त्यहाँ राख्यो भने त्यो पनि होइन। र अर्को कुरा के भनेदेखि
जस्तो कुतुब मिनारको चाहिँ पछि ल्याए भन्छन् होइन, अब त्यो
अब यो बडो यो चाहिँ नि यो डिस्ट्रोय कुतुब मिनारमा अब यहाँ कहिले चाहिँ के भनेदेखि लिच्छवी कालको सिक्का नि, मानदेवको सिक्का जुन छ नि त, मानदेवको सिक्का नवलपरासीमा भेटियो होइन। नवलपरासीमा भेटिने बित्तिकै हामी मानदेवको शासन नवलपरासीमा थियो भनेर भन्न सक्छौँ? सक्दैनौँ नि। किनभने मैले अमेरिकन डलर ल्याएर घरमा राखेको छु कि यहाँ नेपालमा भेटियो भनेपछि त्यो होइन नि। त्यसले गर्दा कतिपय यो चाहिँ यी कुराहरू चाहिँ हामीले कुनै सूक्ष्म इतिहासमा के हुन्छ भने कुनै साधारण प्रमाण फ्याब्रिकेट गरेर कुराहरू अलि ठुलो बनाइया हुन्छ। अब यो जुन बुद्धको विषयमा भन्नुहुन्छ भनेदेखि अहिले बडो इन्डिया
तर त्यति बेला त दान दिने चलनहरू हुन्थ्यो नि त, कुनै स्पेसिफिक ठाउँमा तपाईँको कुनै मेलाहरू लागेको बेलामा दान दिने चलन हुन्थ्यो।
हो, सुन्नु होइन, जान्दिने जानु चाहिँ बगेर जाने हुन्थ्यो, अनेक कुराहरू हुन्थ्यो, कुनै ठाउँमा लिएर मान्छेलाई जान्थ्यो, किनबेचलाई गर्न जाने हुन्थ्यो, ती राखेको हुन्थ्यो विभिन्न कुरा नि त। र एउटा यहाँ सिक्का पाइयो ठुलो हल म हुँदाखेरि अनि पहिले पछि देखाउँदाखेरि त त्यो बद्री केदारमा गइसकेपछि नि त्यो मन्दिरको सिक्का पाइन्छ तपाईँलाई। बद्री केदार गर्ने चाँदीको त्यो बद्री अङ्क गरेको त्यो हुन्छ होइन। अनि हामीले त्यसलाई पनि सिक्का सम्झेर कहिले आफ्नै किसिमले वर्णन गरे हुन्छ होइन, कहिले यो कुराहरू गर्दाखेरि। र यी सबै कुराहरू हेर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो अहिले इतिहास हेर्दाखेरि प्रमाणको आधारमा इतिहास लेखिनुपर्ने। नेपालमा चाहिँ तथ्य कथ्य धेरैसम्म छुट्टिएन, कथ्यलाई नै तथ्य सम्झिने कुराहरू भए होइन।
नेपालीले नै चाहिँ इतिहास कहिलेबाट लेखे त?
हजुर,
नेपालीले नै चाहिँ इतिहास कहिलेबाट लेखे?
नेपालीहरूले नै लेख्न थालेको भनेदेखि त अब को फर्स्ट हिस्टोरियन भन्ने त बडो गाह्रो छ। तर नेपालीहरूले नै अब वंशावली भन्दा पहिलेदेखि लेख्ने कुरा थियो।
कसले लेखेको वंशावली?
वंशावली त विभिन्न राजाको कालमा विभिन्न लेखेको छ। गोपाल राज वंशावली, जयस्थितिको मल्लको ताल भयो। भाषा वंशावली पछि आयो। भाषा वंशावली चाहिँ नेपाली भाषा लेखेको हुनाले भाषा वंशावली भएको, भाषा नेपाली भाषामा लेखेको हुनाले पछाडि लेखिएको वंशावलीहरूको कुरा हुन्छन्। र इतिहासकै पुस्तक चाहिँ नेपालीले कुन चाहिँ लेखे भनेर भन्दाखेरि चाहिँ हामीले बडो छुट्याउन गाह्रो हुन्छ। किनभने पुस्तक अब नेपालको सरल इतिहास भन्यो भने म त तोतराजा र नयाँजराले 2004 सालमा पनि भन्नुभयो, कतिले चाहिँ अब कर्प्याट्रिकले लेखेको थियो भनेर भन्लान्, कतिले चाहिँ जयरत्नाकार नाटक भनेर भने हुन्छन्। तर पहिले चाहिँ इतिहासकै किताब भनेर लेखिने चलन चाहिँ थिएन।
इतिहासकै के चलन भन्ने कुरा समयका त्यही समयका राजाहरूले जस्तो पृथ्वी वर्णोदय, भक्त विजय काव्य, जयरत्नका नाटक, त्रिरत्न सौन्दर्य गाथा भन्ने कुराहरू हुन्थ्यो। इतिहासै भनेर लेख्न थालेको चाहिँ धेरै पछि हो। अलिकति इतिहासै भन्नु वास्तवमा भने कर्प्याट्रिकले हो अलिकति नेपाली लेखेको, र त्यसपछि नेपालीले नै नेपाली भाषामा नेपालीले नै इतिहास लेखेको त भन्नुहुन्छ भने 2004 सालमा नयराज पन्त र तोतराजको हो।
शक सम्वतको प्रचलन पछाडि विक्रम सम्वतको प्रचलन चाहिँ कहिलेबाट सुरु भयो?
अब यो विक्रम सम्वतको अब यो राणाकालमा आइसकेपछि विक्रम सम्वतको प्रचलन बढी भएको देखिन्छ होइन।
राणा पनि
पृथ्वीनारायण शाहको पालादेखि नै अलिअलि हुँदै त्यो विक्रम सम्वतको पछि चाहिँ शाह राज्यको कालले चाहिँ विक्रम सम्वतको चाहिँ अलिकति प्रचलन बढी भएको जस्तो लाग्छ मलाई होइन।
त्योभन्दा अगाडिका शिलालेखहरू सबैमा
अगाडि त अब त्यो त विभिन्न सम्मत होइन, नेपाल सम्मतको पनि अहिले अब त्यो लिच्छवी सम्मतको निर्णय भनेर त्यहाँको कुराहरू पनि छ। अब विक्रम सम्वतको विषयमा पनि अब
लिच्छवी सम्वत पनि छ।
लिच्छवी सम्वतको निर्णय भनेर लेखाएको छ नि त त्यो किताब, मदन पुरस्कारै पाएको छ नरराज पन्तले।
अनि अहिले लिच्छवी सम्वत प्रचलनमा त छैन, त्यो क्यालेन्डर त्यो डिस्टर्ब भइसक्यो,
छैन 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 सम्मत भने त अहिले
कति चलिरहेछ अब हामीले त थाहा पाउँदैनौँ त
लिच्छवी सम्मत त त्यो पछि छ र लिच्छवी सँगै सकियो त्यो।
सबैसँग।
त्यो लिच्छवीले त्यो पनि अब हेर्नुहोस्, लिच्छवी सम्मतको निर्णय भनेर चाहिँ म अब लिच्छवीको पालाको हुनाले त लिच्छवी सम्मत दिएको हो होइन। मैले चाहिँ नेपालको लिच्छवी जुन छन् नि, लिच्छवी वंशै होइनन् तिनीहरू, लिच्छवी भन्नै मिल्दैन, स्थानीय हुन्। उनीहरूले आफ्नो त्यो लघुताभासको कारणले गर्दा मात्रै लिच्छवीसँग जोडेको हुन्, कि नभए होइन भनेपछि
लघुताभास फिल गर्नुपर्ने कारण के हो?
के भने आफू त ठुलो यहाँ सानो अहिले हामीले एउटै अहिले सिम्पल अहिले पनि भनौँ, हामीले हाम्रा छोराछोरीले ड्याडी मम्मी भनेर भन्न लागेछौँ नि त, त्यो हामीले बुझेर बनायौँ कि नबुझेर बनायौँ भन्ने एउटा हामीले बुझेर गरेको हौँ कि नबुझेर गरेको आफ्नै कुरा छ नि त। र उनीहरूलाई चाहिँ के छ भने यहीँको हुँदाखेरि हाम्रो आफ्नो वंश कुल देखाउने परम्परा, हामी त ठुलो जस्तो राणाहरूले देखाए, राजाहरूले पनि देखाएपछि गरी चाहिँ वंशावली लेखाएर कुरा गरेर होइन। अनि अर्को र अहिले जति पनि वंशावली देखाउँदाखेरि आफ्नो कुल माथि देखाउनको लागि हो। र अर्को कुरा के हो भनेदेखि अब मगरका सन्तान भन्नाले त हामी त ठकुरी हौँ अलिकति गर्नको लागि भनेर। अरू कुरा छन् जङ्गबहादुर, जङ्गबहादुर कुँवर हो होइन। राणाजी त उसको टाइटल हो, थर होइन नि त, राणाजी टाइटल हो। पछि जङ्गबहादुरले के गर्यो भने हामी त मेवारका राणा हौँ भनेर भने र थरको आधारमा हामीले विश्लेषण गर्न यो काहीँ भने म अहिले पछिल्लो थरको म एउटा बताइदिउँ, थर कसरी नेपालमा भने तपाईँले कमलमणि दीक्षित, सुन्दरमणि दीक्षित सबैलाई थाहा छ होइन। उनीहरू दीक्षित कसरी भए भन्यो भनेदेखि धीर शमशेरले के अरे वीर शमशेरले आफ्नो काका रणदीप सिंहलाई मारे होइन, मारे। त्यसपछि बनारसमा ठुलो यज्ञ गरे। ठुलो यज्ञ गराएकोमा चाहिँ के भनेदेखि शिरोमणि दीक्षितले त्यसपछि उसलाई टाइटल दिए दीक्षित भनेर। अनि त्यसपछि उसका सन्तानले चाहिँ के भने उनीहरू आचार्य हुन्, आदि आदि लेखे, पछि गएर आदि पनि छोडेर दीक्षित भनेर लेखे, उनीहरू आचार्य हुन्। नेपालमा थर यसरी विभिन्न कारणले गरेको हुन्छ। जस्तो उसको जस्तो हाम्रो विजय, हामी मिश्र हौँ, हामी अत्रि गोत्रका हौँ, गोत्र हाम्रो अत्रि हो। र मिश्र भनेपछि 20 थरी मिश्र हुन्छन् होइन, हाम्रो एक अर्काको त्यो गोत्र मिल्दैन। अनि के के गर्दै जाँदाखेरि यो मिश्र चाहिँ दरबारमा वैद्यको काम गर्नेलाई चाहिँ मिश्र टाइटल दिएर छन्, त्यस कारणले मिश्र भएको। कोही कोही हामी खतिवडाबाट आएको भन्छन्। अर्को कुरा चाहिँ राजभण्डारी भन्दैन, रोयल ट्रेजर र राजभण्डारी भएको न हो। राजभण्डारी अब कटुवाल भन्ने थर हुन्छ, कटुवाल लेख्दै गएँ नि अहिले। कटुवाल त सूचना दिने, गाउँघरमा सूचना दिने भन्यो भने अनि त्यसैले गर्दाखेरि विभिन्न यो थरहरू भएर यसैले गएको हुन्छ।
कराउने
अनि पछि गइसकेपछि यिनीहरूले पनि अहिले पनि हामीले चाहिँ हामी त ठुलो कुलको देखाउनलाई चाहिँ हामी कोही मान्छेसँग कुरा गर्दाखेरि ठुलो मान्छे भन मेरो सम्बन्धित भन्छौँ, सानो मान्छे भने सम्बन्धित भन्दैनौँ नि।
नाता जोडिहाल्छौँ हामी।
अनि अहिले ठुलो मान्छेसँग जोड्छौँ।
त्यो तपाईँको चाहिँ लजिक चाहिँ के भने जो लिच्छवी भनेर यहाँ राज गर्थ्यो उनीहरू चाहिँ किराँतीहरू नै हुन् भन्ने हो।
उनीहरू आक्रमणकारी भएर होइनन्, उनीहरूले पछि गएर सुरुका लिच्छवी शासकले आफूलाई लिच्छवी बनाएको छैनन्, पछिका लिच्छवी शासकहरूले पनि मात्रै बनाएको छन्। उनीहरूले चाहिँ लघुता भासको कारणले हो। This is मेरो यो मेरो मेरो किनभने मेरो यस एउटा यसको आधार चाहिँ के हो भने किराँतकालको केही पनि प्रमाण छैन। किराँतीहरू त छन् त अस्तित्व, लिच्छवीकालले त्यत्रो वर्ष खोइ कहाँ गयो त तिनीहरू लिच्छवी?
तर किराँतकालीन जस्तो स्क्रिप्चर र इन्सक्रिप्सन नभेटे पनि जस्तो मूर्तिहरू सम्पदाहरू केही त भेटिनु पर्ने, त्यो पनि केही भेटेको छैन नि।
के छन्, के केही पनि छैन। अब एउटै कुरा के छ भने लिच्छवीकाल
अनि कसले लेख्यो त किराँतहरूले यहाँ शासन गर्यो भनेर?
वंशावलीमा
त्यो हिस्ट्री हो त।
वंशावलीलाई अब कुनै प्रमाण
तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? मतलब त्यो हामीले त हिस्ट्री भनेर पढाएका छौँ।
होइन, वंशावलीको हो, प्राग इतिहास हो। जुन कुरामा चाहिँ ऐतिहासिक कुरामा यहाँ किराँत वंश थियो, राजा थियो, तिनीहरूको प्रामाणिक इतिहास थिएन। किराँत राजै नभए त होइनन्, राजा थिए। पछि गएर जोड्दा कालखण्ड जोड्दाखेरि चाहिँ उनीहरूले भनेको, तर ऐतिहासिक प्रमाण छैन, प्राग इतिहास हो। जुन बेलामा चाहिँ यथेष्ट प्रमाण छैन। अहिले त म भन्छु लिच्छवी कालमा पनि, अब लिच्छवी कालको इतिहास पनि अपुरै छ। पछि अरू एउटै अभिलेखबाट प्रवाह गरेको सूचनाको आधारमा अपुरो इतिहास हुन्छ।
तर अंशु वर्माको कैलाशकूट भवनको फेरि ऊ त चाइनिज ट्राभलरले गरेका छन् नि वेनसाङले,
ह्वेनसाङ नेपाल आएकै होइन, हामीले पहिले यो कुरा बुझ्नुपर्छ।
उनी नेपाल हुँदै गएको होइन नि त।
नेपाल आएकै होइन, नेपाल आएकै होइन, ह्वेनसाङ नेपाल आएकै होइनन्। ऊ हिन्दुस्तान गरेर लुम्बिनी गएको थिए। लुम्बिनीमा नेपालको विषयमा केही भनेको कुरा छैन, होइन। अब अंशु त्यही ह्वेनसाङले भनेको अरे। अब नेपालमा आएको चाहिँ वाङइन्चे हुन्। वाङइन्चे चाहिँ नेपालमा आएको थिए। उसले चाहिँ कैलाशकूट भवन होइन, उसले चाहिँ भद्रादिवास भवनमा गएको हुन्, नरेन्द्रदेवको त्यो कैलाशकूट भवन अंशुवर्माले बनाएको, भद्रादिवास चाहिँ उसले बनाएको, नरेन्द्रदेवले बनाएको
तर कैलाशकूटको वर्णन गरेर त वेनसाङले हो नि होइन?
होइन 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 होइन। ह्वेनसाङले चाहिँ के छ भनेदेखि कैलाशकूट भवनको विषयमा चिनिया स्रोतहरूमा
फैयान कि वेनसाङले हो त तपाईँको?
फाइयान त धेरै पहिले नेपाल पनि ऊ पनि आएन। ह्वेनसाङले चाहिँ नेपालको विषयमा त अन्चु फोमु भन्ने ठुलो राजा थिए, शब्दविद्या भन्ने ग्रन्थ भनेको थियो उसले।
अन्चु फुमो,
अनि शब्दविद्या नाम लेखेको थिए। नेपालीहरू फोहोरी हुन्छन्, विश्वासयोग्य छ हुँदैन पनि लेखेको थियो उसले। अब त्यो के गर्नु त, सबै कुराहरू हेर्ने भने अब हामी चाहिँ कस्तो छ भने हामीलाई आफ्नो अनुकूल हुने कुराहरू चाहिँ लेख्ने हुन्छौँ। त्यही कुराहरू भने नै एउटा चिनिया ताङ वृत्तान्तले त कहीँ के भनेको छ भनेदेखि यो केही समय त नेपाल चाहिँ तिब्बतको अन्तर्गत पनि भनेको छ उसले, होइन। पछि यो गरेर यही यो
त्यो त युद्धहरू भइरहन्थ्यो नि त त्यति बेला त होइन?
त्यो शिवदेवले फ्री गराएको भनेर भने हुन्छ त। युद्ध त कतिपल्ट भयो भयो, युद्ध त के भनेदेखि तिनवटा नेपाल भोट युद्ध तिनवटा ठुल्ठुला भए युद्ध हुने त कतिपल्ट भयो भयो नि त। युद्ध त्यो कतिपल्ट भयो भन्थ्यो नि हजुर।
पछि त खारीसम्म पनि गएकै हो नि त, गोर्खाली सैनिकहरू खारी प्रदेशसम्म पनि गए होइन र?
दिएन उसले
लुट्न गयो नि।
त्यत्रो काट्न पऱ्यो नि त। टेसीलम्बोको लुटेर आएको होइन त, टेसीलम्बो मोनास्ट्री छ नि त, लुटेर आयो होइन। यहाँबाट गए अनि यति पैसा दिए, तिमीहरूको 2 वर्ष दिनुपर्ने चिज दिएनौ भनेर भने चाहिँ पैसा छैन भनेर ल छैन भनेर भनेदेखि त्यो डिगर्चा मठमा टेसीलम्बो सिगार्सी भनेर छ, त्यो सबै लुटेर आयो। बडो रमाइलो कुरा त्यसो हुन्छ भने कति लुटे त्यो पनि रेकर्ड छैन, कति सम्पत्ति थियो त्यहाँ पनि छैन। अनि पछि अलिक फिर्ता गरिदियो नि त, पछि लुटेको सम्पत्ति यति नै हो भनेर भन्यो। किन उनीहरूसँग रेकर्ड भएको यति लुटेर लगिस् भनेर भन्नु पऱ्यो। यहाँ पनि अभिलेख छैन, त्यो पनि कुरा छैन।
त्यति बेला चाहिँ त्यो के सम्पत्तिहरू सबै मन्दिरमा लुकाउने, गुम्बामा लुकाउने चलन थियो।
त्यो होइन, त्यो लुकाउने होइन कि त्यो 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 चन्दा दिएर धर्म स्वरूप होइन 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 होइन।
त्यो के लुकाउने के हो त्यो? मतलब जस्तो मुस्लिमहरूले पनि प्राय चाहिँ उनीहरूको माइन्डसेटमा के थियो भने मन्दिरमा चाहिँ सम्पत्ति हुन्छ, सुन हुन्छ भन्ने,
त्यो के भने मन्दिर हामी सबै धर्महरू त्यहाँ दान दिने, मन्दिरमा दिया हुन्छ, मन्दिरको सम्पत्ति हुन्छ भने अहिले पनि हो। मोहम्मद गजनीले सोमनाथमा 17 पल्ट आक्रमण गरेको छ एक ठाउँ मात्रै।
त्यही पैसा
किनभने मन्दिर अरू कुरा छोड्दैन। समसुद्दिनले पशुपतिमा किन आक्रमण गरे हो? समसुद्दिनले आक्रमण गरे होइन पशुपतिमा, सम्पत्ति नभएर। पशुपतिको सम्पत्ति नभएको भएदेखि दास कसरी गर्यो? चन्द्र शमशेरले त्यहीँको पैसा लिएर त गरे हो नि त, दास प्रथा उन्मूलन गरे हो नि त। सम्पत्ति नभएको त होइन नि त। पहिले पहिले मान्छे धर्मवीर हुन्थे, सबै सम्पत्ति त्यहाँ दिन्थे, त्यहाँ दिएको भए हुन्छ भन्ने कुराहरू हो। र अब अर्को कुरा चाहिँ के छ भनेदेखि सम्पत्ति सुरक्षित गर्ने हो भनेदेखि नेपाली चलन गजब छ, मन्दिरमा राख्थे नि त, गार्डन राख्थे, गार्डन उनीहरूको छ, अहिले पनि गार्डन भन्ने हुन्छ नि त।
गाड्ने।
धन गाडेकोलाई गाड्दैन भन्ने हुन्थ्यो।
अहिले त ठाउँ ठाउँमा भेटिरहेको हुन्छ होइन।
होइन त्यो
फेरि कस्तो भयो भने नि, जस्तो मान्छेहरूले अनेक थरी शिलालेखहरू भेटिरहेको छ कि अस्ति एउटा तारकेश्वरमा भेटिएको इनार खन्दाखेरि भेटिएको शिलालेख फ्याल्दैछन्, फेरि सरकारले त्यो त ठाउँ नै कब्जा गरिदेला भनेर।
त्यसमा नि एउटा कुरा त्यहाँ देख्यो भनेदेखि कतिपय कुराहरू पुरानो भेटियो भने देखाउँदैनन्। कति वर्ष त पुरानो त सरकार लाग्छ नि त, तपाईँलाई थाहा छैन? कति वर्ष पुरानो त्यो पुरानो जग खन्दाखेरि भेटिन्छ नि त, पुरातत्व विज्ञले देखाउँदैन नि त। त्यो उत्खनन गरेर भयो भने त सरकारको हुन्छ नि त, त्यो उत्खनन गरेर कति कुराहरू देखाउँदैन। र कतिपय नेपालले त के, कतिपय तपाईँले अभिलेखहरूमा कतिपयमा पुरानो अभिलेखमा चाहिँ नि त्यो छिनाले गरेर हरे राम हरे राम पनि लेखेका छन्। पुरानो त्यस्तो नष्ट
कहाँ? ए त्यो त मसँग फोटो छ सर यहाँ भक्तपुरको त्यो देवलमा त, भक्तपुरकै त्यहाँ एक ठाउँमा के तपाईँको त्यो पुरै काटेर अनि पछि त्यहाँ चित्र पो बनाएको रहेछ कि।
हो। कहाँ?
त्यो त त्यहाँ शिलालेख थियो होइन, त्यो सिधा जस्तो एउटा स्लेट जस्तो ढुङ्गा यसरी ठड्याएर राखेको हुन्छ नि, त्यो ढुङ्गा राख्ने भनेको त शिलालेख लेख्नको लागि हो, तर त्यो चाहिँ सबै तपाईँको प्लेन बनाएर अनि चित्र बनाएको रहेछ क्या पछि।
हो त्यो यो कवि प्रसाद भन्ने थिए होइन, उनले चाहिँ के गरेको थियो भनेदेखि त्यो अभिलेखहरूमा चाहिँ जति छन् त्यही कुरा थिए। अब यो कुरा कुन कुन जन अहिले हामीले कुरा गरेको नि लिच्छवी कालको भनौँ, अभिलेखको कुराहरू भनौँ, सम्बन्धका कुराहरू भनौँ होइन। अब यो विषयमा चाहिँ के छ भनेदेखि
होइन सर, मेरो एक दुईवटा प्रश्न बाँकी छ क्या, अलिकति प्रश्न जोड्छु ल। अघि तपाईँले एकजना व्यक्तिको नाम लिनुभयो, धनवज्र
धनबहादुर बज्राचार्य,
बज्राचार्य होइन, अर्को के राजवंशी हुनुहुन्छ, केही दुई चारजना व्यक्तिहरू हुनुहुन्छ।
नराज पन्त,
यो जुन स्क्रिप्टको कुरा गऱ्यौँ हामीले, तपाईँको लिच्छवीकालीन लिपि र त्यस पछाडि यो नागरिक लिपि आउनुभन्दा अगाडिका लिपिहरू बुझ्ने भनेको अथवा त्यसलाई अनुवाद गर्ने भनेको उहाँहरू हो।
लिपि अब लिपि लिपि ब्राह्मण गर्ने बुझ्ने भने
उहाँहरूले गरेको अनुवाद नै सही हो भनेर कसरी मान्ने?
अनि त्यो त कुराहरू के भनेदेखि अरूले पनि त्यो कुरालाई प्रमाण होइन बुझेँ
होइन सर, आजको समय, आज एकछिन, आजको आँखाले मैले त्यो बेलाको समयलाई इन्टरप्रेट गर्न सक्छु सक्दिनँ?
होइन त्यो होइन त्यो उहाँहरूले चाहिँ के भने मैले भने लिच्छवी अभिलेखहरू हेर्ने हो भने नेपालमा भगवानलाल इन्द्रजीले अलिकति छन्, नोलीले अलिक गरेका छन् होइन, त्यो करेक्सन पनि उहाँहरूले गर्नुभएको छ र त्यो गर्नुभएको छ। र अर्को कुरा उहाँहरूले गलत सुन्नुहोस् न, उहाँहरूले पढेको पाठ गलत भयो भने सुध्याउने मान्छे पनि उहाँहरूकै चेलाहरू छन्। त्यसले गर्दाखेरि के भनेदेखि अब उहाँहरू बाहेक अरू लिपि विशेषज्ञ पनि अहिले भइसक्यो नि त। अब त त्यो बेला पो उहाँहरूले पहिले त अहिले त पुरातत्वमा त मलाई थाहा छैन, धेरै लिपि विशेषज्ञ भइसकेको थिए। तर एउटै कुरा चाहिँ उहाँहरूले चाहिँ लिपि अध्ययन गरेर अभिलेखमा अशुद्ध भएको नि छ। एउटै कुरा मात्रै भने चाहिँ के भयो भनेदेखि लिच्छवी कालमा स्त्री कर लाग्ने रहेछ भनेर हल्ला गरे होइन। के रहेछ भनेदेखि त्यो उहाँहरूले धनबहादुर सरले के बोले, पत्ता के लाउनु समुचित त्रिकर भनेर छ क्या, भोग भाग तिनवटा कर थियो। अनि त्यो गर्दाखेरि समुचित भन्दा स्त्री देखेँ नि त, त्रिकरलाई स्त्री कर भनेर भन्यो भने त्यो पनि करेक्सन भएको छ। तर अब अहिलेको कुरा के भनेदेखि जति पनि अहिले यो लिपि पढाउने काममा गरेको नयराज पन्तका चेलाहरूले शङ्करमान राजवंशी, धनवज्र बज्राचार्य, गौतम वज्र बज्राचार्य यिनीहरूले हो। र यो कुराहरूले अरू अरू अहिले लिपि विशेषज्ञहरू भइसकेका छन्, अहिले शुक्र सागर जस्तो अरू भइसकेका छन्।
होइन, लिपि विशेषज्ञ भएपछि त उनको मुखको आकार मात्रै हुने भयो क्या, वर्णमाला चाहिँ कहिले निकाल्ने त भने क्या, मेरो प्रश्न चाहिँ त्यो क्या।
छ नि त उनीहरूले त्यो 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 कुन चाहिँ मलाई याद भएन, जस्तो त्यो वर्णमाला विकसित हुँदै आएको अहिले पनि बनाएका छन्। त्यो बेलाको बाटो यस्तो थियो, यस्तो भएर यस्तो आएको भने छ छ छ छ छ छ यो छ त्यो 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 छ छ छ
त्यसको डिक्सनरी चाहियो हामीलाई होइन, किनभने शब्दकोश चाहियो, किनभने शब्दकै मिनिङ त्यहाँ नभएको शब्द मैले त अब ट्रान्सलेट हामीले त के गर्छौँ, अब हामीलाई त्यो आउँदैन, शब्दको अर्थ हामीलाई थाहा आउँदैन, गुगल ट्रान्सलेट गर्न खोज्यो, उहाँहरूले गरेको अनुवादमा त्यो शब्दै हुँदैन, तर उहाँहरूले शब्द अन्तबाट आगन्तुक शब्द ल्याएर राख्नुहुन्छ क्या।
होइन नि। होइन अब त्यसपछि अहिले पनि लिच्छवी कालमा पनि छन् होइन। केदुम बाटो भन्ने आयो एउटा, कुनै पनि छैन त्यो। अनि यो त अनि उहाँलाई किराँतकालबाट आएको भनेर लेख्नुभयो त्यसमा भन्यो त अहिले पनि छ। तर जुन भने त उहाँहरूले पढेको शुद्ध हो कि होइन के हो भन्ने कुराहरू, त्यसले अहिलेको भाषा के हो भनेर भन्ने चाहिँ त्यो छ। लिपि विशेषज्ञ अहिले त मलाई को को छ भने थाहा छैन, लिपि नै यहीँ हाम्रै उसमै पढाइ हुन्छ, यहीँ कल्चरमै पढाइ हुन्छ। हाम्रो
त्यही त, अब सिल्वा लेवीले गरिदिएको ट्रान्सलेसन अथवा कर्कप्याट्रिकको होइन,
कर्प्याट्रिकले त लिपि विशेषज्ञ होइनन्।
त्यही त होइन, कसले अब सिल्वा लेवीले गरिदिएको लेखिदिएको अथवा कोही एउटा व्यक्तिले लेखिदिएको कुरालाई हामीले त्यो सही सत्य मान्ने कतिसम्मको न्यायसङ्गत हुन्छ भन्ने कुरा हो क्या।
होइन, त्यसलाई सुन्ने उनीहरूले त्यसले त्यो हेर्नुहोस्, इतिहास भने कसैले लेखेको कुराहरूमा पनि सत्य परीक्षण गर्न विदेशीहरूले त कस्तो छ भनेदेखि कर्प्याट्रिकले आयो होइन, कर्प्याट्रिकले आउँदाखेरि चाहिँ हामी जस्तै लेखेको कति कुरा उसले ठाउँको नामै गल्ती लेखाएको छ उसले गरेको होइन, लेबीले पनि कति कुराहरू गरेको छ। त्यो कुराहरू चाहिँ यिनीहरूले गरेका गल्तीहरू त के भनेदेखि सबैभन्दा पहिले गरेका गल्तीहरू त यो नयराज पन्तकोले बिचरा गए होइन, नयराज पन्तले एउटा स्कुल खोलेका थिए, लिपि मात्रै होइन संस्कृत पढाएर पुरानो इतिहासै सत्य तथ्यमा आधारित हुनुपर्छ भनेर नेपालबाट पहिलो, अब अरूले भन्दाखेरि अरूले होइन नेपालीहरूले सत्य तथ्यमा इतिहास लेखिनुपर्छ, नेपाली स्रोतको प्रयोग हुनुपर्छ भनेर एडभोकेसी गर्ने नयराज पन्त हुन्। मेरो अब त्यो तपाईँहरूकोमा अब यो 26 गतेकोमा आउँदैछ।
र अर्को कुरा चाहिँ जस्तो म कतिपय ठाउँहरूमा जान्छु कि सर, अनि शिलालेखको अध्ययन होइन, अनि अब मूर्तिहरूको अध्ययन पनि गरिरहेको छु। अब मूर्तिहरू त तपाईँको मान्छेलाई जे मन लाग्यो त्यही बोलिदिने हो, तर त्यो एक्चुअल मूर्ति कसको हो भन्ने कुरा त केवल त्यो अब त्यति बेलाको समयको मान्छेले मात्रै भन्न सक्लान्।
मैले अब
तर प्रश्न चाहिँ के हो भने शिलालेखको सन्दर्भमा शिलालेखहरू कतिपय सन्दर्भमा तपाईँले भने जस्तो छिनाले हानेका पनि छन्, मैले भनेको जस्तो चित्र कोरेका पनि छन्, कतिपय जमिन मुनि त्यतिकै गाडिएका पनि छन्।
त्यो होइन छन्,
र त्यो मात्रै नभएर रेनले, वाटरले होइन, तपाईँको सनले करोसन हुँदै पनि गएको छ है।
खिँदै पनि गएका छन्, छन् छन्
अनि त्यो शिलालेख त हाम्रो इतिहास हो। तपाईँले भन्नुभयो शिलालेखले भविष्यको मार्ग निर्देश गर्न सक्छ, तिनीहरूलाई सेभ गर्नुपर्ने जिम्मा त राज्यको हो नि।
हो
फेरि त्यो पनि शताब्दी पुरानो हो, त्यो पनि एक शताब्दी हो र शताब्दीौँ पुरानो हो।
हो।
शिलालेखलाई चाहिँ सेभै गरेको छैन, आज पनि त्यही छ,
अब अहिले सेभ चाहिँ गरेको छ होइन, कति ठाउँमा गरेको छ, कति ठाउँमा चाहिँ अहिले दुईवटा, कति ठाउँमा चाहिँ पशुपतिमा लगेर त पशुपतिको छिर्ने बित्तिकै दाहिनेपट्टि तपाईँले हेर्नुभयो भने शिलालेखको लामो सूची नै छ त्यहाँ।
छैन, ओपन छ स्काईमा, खोइ त त्यही चाङ्गुनारायणमा छैन।
दाहिनेपट्टि हेर्नु भने धेरै शिलालेख त्यहाँ लेखेको छ, धेरै शिलालेखहरू तपाईँले यो छाउनीमा पनि लगेर राखेको छ। र अर्को कुरा तपाईँले भने जस्तो शिलालेखको उचित संरक्षण गर्ने व्यवस्था जुन छ राज्यलाई गर्न चाहिँ सकेको छैन। किन सकेको छैन भने आज जति पढ्न सकिन्छ 5 वर्षपछि त्यति पढ्न नसकिएला होइन, किनभने खिएर जाने कुरा हुन्छ।
त्यहाँ त अक्षरै बुझिँदैन अनि कसरी हुन्छ?
अब
जस्तो अभिलेख उतारेको तपाईँको अभिलेखहरू हेर्दाखेरि पनि कतिपय शब्दहरू प्रष्ट छैनन् के, अनि त्यो शब्दहरू त अनुमानको भरमा उहाँहरूले लेख्नु भएको छ,
होइन अहिले म तपाईँलाई याद दिएँ होइन, अनुमानकै आधारमा धेरै अनि सुन, कुनै मैले भने नि त बिचमा कुनै अर्थ छैन कि अनि यो होला भनेर पछाडि गयो उही स्त्री कर भने जस्तै हो।
अनुमानकै आधारमा छ, यहाँ मैसँग छ। अब जस्तो यहीँ हेर्नुहोस् न तपाईँ, जस्तो यहाँ
अब तपाईँले त त्यो कुन कहाँको अभिलेख त्यो
यो भट्टारक पूजा आयो भनेको यसको भक्तपुरको होला, भक्तपुरको भन्दा यो उसकै हो, यो के अरे चाङ्नारायणकै हो।
होला त। अब तपाईँले अब त्यो चाङ्ना अब यस विषयमा चाहिँ तपाईँले जब त्यो लिपिको अभिलेखको विषयमा चाहिँ भने हामी मोडर्न हिस्ट्रीको हो, तपाईँले त्यहाँ लिपि विशेषज्ञ अथवा त्यो विषयको हेर्ने भने दुई तिनजना, अब धेरै मान्छे यहाँ कल्चरमा को छन् भन्ने थाहा छैन। अनि अर्को अलिकति दिनेश राज पन्तले सुन्नु भएको छैन, दिनेश राज पन्त महेश राज पन्त जान्दछन् अहिले होइन, मैले चिनेको धनभद्र गइहाले, नयराज पन्त गइहाले। उनीहरूलाई अहिले पनि कुनै कुरा अब हामीले कन्फ्युजन भयो भने उनीहरूलाई सोध्छौँ। अहिले त यहाँ कल्चरमा पनि पहिले शुक्र सागर त्यति पनि गइसकेछन्, अहिले को को छन् मलाई थाहा छैन। लिपि विशेषज्ञहरू पनि भइसकेका छन्, लिपि पढ्ने नै भइसक्यो, ऊ त्यो दिनेश चन्द्र रेग्मी पनि होला नि, ती छन्। अब हामीमा चाहिँ के छ भनेदेखि लिपि विशेषज्ञ हाम्रो डिपार्टमेन्टमा त कोही पनि हामी जान्दैन पनि जान्दैनौँ।
अर्को एउटा प्रश्न सर होइन, जस्तो अहिले पनि जमिन मुनि नेपालमा धेरै कुराहरू छ, जस्तो कतिपय ठाउँमा खन्दाखेरि भेटिरहेछ, इनार खन्दै भेटिरहेछ शिलालेख होइन। आर्कियोलोजिकल तपाईँको डिगिङमा चाहिँ जुन जमिन मुनिबाट निकाल्ने कार्यमा चाहिँ हाम्रो पुरातत्व विभाग अथवा राज्य त्यति धेरै प्रयासरत देखिँदैन नि सर।
होइन, दुईवटा हाम्रो राज्यको पनि होइन, राज्यको प्राथमिकता क्षेत्रभित्रै संस्कृत यो सांस्कृतिक संरक्षण परेको छैन। अब हुन्छ नि त, प्राथमिकता पर्नु पऱ्यो नि त। जसरी राज्यको प्राथमिकता खानेपानी सडक भने जस्तै यो सांस्कृतिक धरोहर संरक्षण सम्भारमा कुनै पनि छैन। अहिले भन्नुहुन्छ भनेदेखि सरकारले जति पनि मन्दिर बनाउनलाई पैसा दिन्छ, मन्दिर भएका मन्दिरलाई मर्मत गर्नुपर्छ भने चेत छैन। अहिले शालिग बनाउन होड छ, पैसा दिन्छ, भएका शालिग भत्काउँदैछन्, भएका शालिगलाई संरक्षण गर्ने कुरै छैन। हेर्नुहोस् है, ती राणाका टुँडिखेलमा वरिपरिका शालिग पनि त्यो भत्क्यो पनि बनाउनवाला छैन। त्यो त इतिहास हो नि। मैले भनेको के भने यी सांस्कृतिक धरोहरमा इतिहास संस्कृतिपट्टि राज्यको प्राथमिकतै छैन। त्यो गर्दाखेरि चाहिँ करोडौँ खर्च हुन्छ, करोडौँ त एउटा झोलङ्गे पुल बन्छ नि भन्नेतर्फ छ, राष्ट्रको सोच छैन। अनि हाम्रो अनि
होइन नि, त्यो धेरै ठुल्ठुलोमा भयो त कमिसन धेरै आयो नि त,
अनि अनि अब त्यो कुरा के, त्यो पनि आफ्नो। र अर्को कुरा के भयो भनेदेखि हामी सबैलाई हाम्रो सभ्यता हाम्रो संस्कृतिले हामीलाई आत्मनिर्भर बनाउँछ, चेत जगाउँछ, स्वावलम्बन बनाउँछ भन्ने हामीले चेतै छ। म दुई तिनवटा कुरा यहाँ भनौँ भने हामीलाई अहिले यति परचक्री भइसक्यौँ कि हामी हिजो जुद्ध शमशेरले भैँसा लाउँदाखेरि पैसा पनि चाहिँदैन भन्ने ठाउँ थियो, अहिले हामीलाई हो। हामीले चाहिँ के छ भनेदेखि अहिले हामी यति परचक्री भयौँ कि आफूले आफ्नै छैनौँ। अब हामी चाहिँ खाडीमा जान्छन्, हाम्रो चाहिँ यहाँ बाँझ भइरहेको छ। नेपालमा यति रिसोर्सेस छ, यता छ, त्यो रिसोर्सेस परिचालन छैन, हामीले चाहिँ यति रेमिटेन्स आयो भनेर भन्ने कुराहरू चाहिँ त्यहाँ छ। त्यसले गर्दाखेरि यो यसमा कुन प्राथमिकता दिनुपर्ने भन्ने कुरै छैन। र अहिले पनि हामीले भन्यो भने हाम्रो संस्कृतिलाई सबै कुराहरू हेर्न थाल्यौँ भने आयुर्वेदमा हेर्नुहोस् है त, आयुर्वेदमा हामीले अलिकति ध्यान दिने हो भने हामी कहाँ पुग्थ्यौँ? अहिले हामी बिरामी भएकोलाई निको पार्न अस्पताल बनाउन चाहिँ एकदम तयार छौँ। बिरामी नै नहुने उपाय गर्न चाहिँ सही छैन, खर्च गरेको छैन। बिरामी नहुने पनि योग ध्यान यो कुरा गरेर गराउनुपर्छ भन्ने कुराहरूलाई चाहिँ हामीले यो कुराहरू छैन।
किताबै बेचेर खाइसक्यो भन्ने कुराहरू पनि आएको छ।
कहाँ ल अब ल ठिक छ, ठिक छ, अब ल होइन, मैले त तपाईँ मैले त केही जानिनँ, तपाईँबाट धेरै सिकेँ।
वेल सर, यो पहिलो भेटघाट होइन, निकै रमाइलो भयो, एकदमै धेरै धन्यवाद दिन चाहे।
तपाईँ एउटा पत्रकार भएर यति यति ज्ञान तपाईँलाई हुनुभयो त ठुलो कुरा हो।
होइन, म त विद्यार्थी मात्रै हो,
तपाईँले होइन, तपाईँले दुईवटा कुरा तपाईँले भने लिच्छवी काल स्वर्णयुग भन्ने बित्तिकै तपाईँलाई कुराहरू हो। अनि लिपिको कुराहरू गर्नुभयो, अशोकको कुरा गर्नुभयो, ब्राह्मी लिपिको कुरा गर्नुभयो। मैले त धेरै पत्रकार छौँ, यति यति इनडेप्थ नलेज तपाईँको भनेर थाहा थिएन होइन।
म इन्थुजियास्ट मात्रै हो सर, इन्थुजियास्ट मात्रै हो म इन्थुजियास्ट मात्रै हो।
अब तपाईँले हजुर होइन होइन, तपाईँले यति कुरा चाहिँ त्यो ज्येष्ठ यो कुरा अब मलाई लाग्छ तपाईँको यो जुन क्वेरी छ, थ्रस्ट छ होइन, यो कुरा चाहिँ हामी मोडर्न हिस्ट्रीको भन्दा पनि तपाईँले जुन यो लिपिको कुराहरू गर्नुभयो होइन, अनि कैलाशकोट भवन मानगृहको कुराहरू गर्नुभयो, यो विषयमा चाहिँ आर्कियोलोजिस्टसँग गर्नुभयो भने कुराहरू हुन्छ। र अब यही कुरामा कुरा हो भने आर्कियोलोजिस्टसँग किन हामीले हाम्रो पुरातात्विक संरक्षण गर्न किन हामीले ध्यान नदिएको भनेर पुरातात्विक डाइरेक्टरसँग कुरा गर्नुभयो भने अहिलेको कुरा हो भने यो रामनामले लेखेको छ, यसो टुटेको फुटेको छ, दुइटा देखाउनु पर्ने हो। र अर्को भविष्यको पुस्तालाई चाहिँ लिपि विशेषज्ञ, अहिले त के लिपि पढाएर के हुन्छ भनेर त हुँदै हुँदैन। अब त नजान्ने भइसकेको चाहिँ जर्मनी आउन थालिसके पनि अलिअलि इन्ट्रेस्ट भएको हो, नभने पहिले कहाँ थियो र नोली भने कहाँको हो? अनि हामीले त हिजो कर्प्याट्रिकले जे लेख्यो हो त्यही लेख्यौँ भनेर भन्यो, अनि कर्प्याट्रिकले नेपालले नेपाल लेखाएको छ तपाईँलाई थाहा छ नि त, अनि हामी नेपालले भन्न थाल्यौँ। अनि अर्कोले नेपाल लेख्यो, हामीले नेपालै भन्न थाल्यौँ। अङ्ग्रेजले चाहिँ हामीले सिंह लेख्छन् नेपालीहरूले, यिनीहरू सिंह होइन नि, सिंह हुन् नि, तर सिंह लेख्छन्, किनभने अङ्ग्रेजले लेखेको। ल ल ल ल ल, अब तपाईँको त्यो चाहिँ गएको ल।
हस्, thank you very much sir.